Prakash Subedi Show.
Brought to you by
Paramount Gems. 44 वर्षदेखि अमेरिकामा डायमन्ड र ज्वेलरीको व्यवसाय गर्दै आएको एक विश्वसनीय diamond jewellery company Paramount Gems.
The Prakash Subedi Show. Rajat Pat, Glamour Guff र बागिनाको एउटै स्वरूप।
तपाईँ आफू र आफूले गरेको कामप्रति यति आत्मविश्वास राख्नुहोस् कि त्यो विश्वास तोड्ने आँट भाग्यले पनि गर्न नसकोस्। हेर्नुहोस्, आत्मविश्वास आफैमा एउटा यस्तो शक्ति हो जुन शक्तिलाई कसैले पनि हतपत तोड्न सक्दैन। त्यसैले सबैभन्दा पहिले आफैले आफैलाई विश्वास गर्न सिकौँ, अनि मात्र अरूले तपाईँलाई आँखा चिम्लेर विश्वास गर्नेछन्। नमस्कार। नेपाली चलचित्र, नेपाली गीत सङ्गीत र समसामयिक विषयमा केन्द्रित रहेर तयार पारिएको यो हाम्रो नयाँ सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ उही तपाईँहरूकै रजतपट अङ्कल, यानि कि Prakash Subedi.
The Prakash Subedi Show. Rajat Pat, Glamour Guff र बागिनाको एउटै स्वरूप।
सबैभन्दा पहिले यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो पहिलो एपिसोडलाई जुन प्रकारको साथ, सहयोग र समर्थन दिनुभयो त्यसप्रति हामी ज्यादै आभारी छौँ। र तपाईँहरूमध्ये कतिले दिएको सुझावलाई हामीले आत्मसात पनि गरेका छौँ। कतिपयले ब्याकग्राउन्ड म्युजिक अलि हाई भयो भन्नुभयो, हामीले त्यसलाई सच्याएका छौँ। कतिपय दर्शकले सेगमेन्टका नामहरू नेपालीमा राख्दा राम्रो हुन्छ भनेर सुझाव दिनुभयो, त्यो सुझावलाई पनि हामीले स्वीकारेका छौँ। यसै गरी आगामी दिनमा पनि यस्तै क्रिएटिभ सल्लाह सुझावको अपेक्षा राख्दछौँ। हामी तपाईँहरूकै सल्लाह सुझाव अनुसार कार्यक्रमलाई परिष्कृत गर्दै लैजानेछौँ। फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद। अब लागौँ आजको विषयवस्तुतिर। यतिखेर दुईवटा कुराले बजार तातेको छ। एउटा रवि लामिछानेको पार्टी घोषणा कार्यक्रमले र अर्को दुबईको राजकुमार भनिने व्यक्तिले दुर्गा प्रसाईलाई उपहार दिएको सुनको लौरीले। कुरा सुरु रवि लामिछानेबाटै गरौँ। कुनै बेला चलचित्र क्षेत्रकै पेरिफेरीमा रमाउन चाहने रवि लामिछाने यहाँ नेपालमा जम्न नसकेपछि अमेरिका भासिए, तर त्यहाँ अमेरिकामा भने जम्नुसम्म जमे। तर जसलाई यो मिडियाको किरोले टोकेको हुन्छ नि, फिल्मको किरोले कलाकारलाई टोकेको जस्तै, चाहे ऊ मिडियाकर्मी होस् या कलाकार, र ऊ जतिसुकै सफल भए पनि ऊ एक न एक दिन फर्केर आउने भनेको यही उही पुरानै आफ्नै क्षेत्रमा हो। रविको हकमा पनि यही कुरा लागू भयो। उनी अमेरिकादेखि नेपाल फर्किएनन् मात्र। जुन कुरा अहिले धेरैको चाहना हुने गर्छ नि ग्रिन कार्डको, अमेरिकी सिटिजनको, त्यो कुरा समेत रविले त्यागे। अन्ततोगत्वा कालान्तरमा नेपाली सञ्चार जगतमा ठुलै फड्को मार्न सफल भए पनि तर उनको पनि अन्तिम खुड्किलो भनेको राजनीति नै बन्न पुगेको छ यतिखेर। कोमल ओली, रेखा थापा, रविन्द्र मिश्रहरू जस्तै रविले पनि अन्ततः त्यही बाटोलाई आफ्नो भविष्य ठाने। नेपाली राजनीतिमा र विशेष गरी अहिले हालीमुहाली गरिरहेका र अझ भन्नुपर्दा अगुवा पछुवा नली नहिन्न हिँड्न नसक्ने नेताहरूको निन्द्रा नै खलबल्याउने गरी घन्टी बजाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी खोले पनि।
सबैको अनुमति लिएर म राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह, प्रस्तावित चुनाव चिन्ह सार्वजनिक गर्न गइरहेको छु। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी।
अब यो अस्तिको घोषणा सभातिर नजाउँ, त्यो छ्यापछ्याप्ती भइसकेको छ। समष्टिगत कुरा गरौँ। समष्टिमा भन्नुपर्दा रविले पार्टी त खोले, तर उनको पार्टीको नामलाई लिएर हुनसम्मका टीका टिप्पणीहरू भए र अझै हुँदैछन् पनि। पार्टी कसरी स्वतन्त्र हुन सक्छ भन्ने प्रश्न अगाडि आएको छ। मलाई लाग्छ रविले बालेन शाह, हर्क साङपाङ र गोपाल हमाल जस्ता स्वतन्त्र उम्मेद्वारको लोकप्रियतालाई पछ्याउँदै आफू कुनै पार्टी प्रवेश नगरी स्वतन्त्र रूपमा नै राजनीतिमा होमिने निर्णय गरे तापनि उनलाई समानुपातिक सिटको लोभले पार्टी खोल्न बाध्य बनाएको हुनुपर्छ। जे होस्, हामी रविको पार्टीको नामको पछाडि जाँदैनौँ। नाम जे राखे पनि कामले निर्धारण गर्ने हो पार्टीको भविष्य। आशा गरौँ रविले काम गरेर देखाउनेछन्। र अर्को कुरा, आफ्नो घोषणा सभामा जुन शैलीमा रवि प्रस्तुत भए त्यो शैली भने निकै आक्रामक देखियो।
यो के हो?
कुनै पनि भातृ सङ्गठन छैन। त्यो भातृ सङ्गठनको पसल थापेर ती कार्यकर्ता पाल्नको लागि राज्य कोषको ढुकुटी खर्च गर्ने व्यवस्था गरेका छैनौँ। नो, पाइँदैन कुनै पनि।
जे होस्, तपाईँको अबको यात्रालाई हाम्रो पनि धेरै धेरै शुभकामना। यो समाजको नीति नियम पनि बडो अचम्मको छ। जिउँदो मान्छेलाई चाहिँ बढी बोल्छस् चुप भन्दै बोल्न दिँदैनन् र मरेको लासलाई एक शब्द त बोल्देऊ प्लिज भन्दै छाती पिटी पिटी बरबराउँछन्। जे होस्, अब लागौँ सुनको लौरीतर्फ। दुबईका राजकुमार भनिने एकजना भाइ भतिजा खलकले झापाका स्वास्थ्य उद्यमी दुर्गा प्रसाईलाई प्लेनबाट उत्रनासाथ एयरपोर्टमै सबैका सामु सुनको लौरी उपहार दिएर एक प्रकारको हलचल नै मचाइदिए। त्यत्रो सुनको लौरो भन्सारबाट छिरिरहँदा भन्सारका कर्मचारीहरूले के हेरेर बसे? सबैको प्रश्न यही छ अहिले। खाडी मुलुकमा काम गर्न गएका हाम्रा कामदारले आफ्नो परिवारका लागि भनेर ल्याएको उपहारमा चाहिँ 10 दुनियाँ किचकिच गरेर भन्सारतिरै छाड्ने, अनि राजकुमार भनिएका व्यक्तिले त्यत्रो सुनको लौरो ल्याउँदा चाहिँ आँखा चिम्लिने हो। यिनै कुराले गर्दा राजकुमारको त्यो सुनको लौरो यतिखेर भने चर्चाको विषय बन्न पुगेको छ। त्यसो त सुनको लौरो उपहारमा पाउने दुर्गा प्रसाईले सो लौरो सरकारलाई दिने भनी घोषणा समेत गरिसकेका छन्। यस्तै कतिजनाले दुबईबाट आएका राजकुमारलाई नक्कली राजकुमार र उनले दिएको सुनको लौरो पनि नक्कली हुन सक्ने भन्दै कुरा समेत काटेका छन्। जे होस्, यो सक्कली र नक्कली विवादको विषयमा आज हामीले सुनको लौरो पाउने दुर्गा प्रसाईसँग तात तातो बहस गरेका छौँ। राजकुमारको बारेमा उहाँ राजकुमार हो वा होइन, नक्कली हो या सक्कली हो, र त्यो सुनको लौरो पनि सक्कली हो नक्कली हो, यदि सुनको लौरो यदि सक्कली हो भने भन्सार किन तिर्नु भएन?
मैले पनि अधिराजकुमार भनेको थियो, राजकुमार भनेको थियो, मैले क्राउन प्रिन्स भनेको थिएन। क्राउन प्रिन्स उहाँ होइन। तर खैर चाहिँ त्यो फलामको होस्, सुनको होस्, पित्तलको होस्, त्यो त एयरपोर्ट भन्सारबाटै छिरेको हो त। हाम्रो नेपालमा पो अब राजालाई खेदे, शाही परिवारलाई खेदे, सबै थोक खेदे, मुख छाडेर खेदे, जम्मै थोक खेदेर गरे, उहाँको त छ नि त। यो युट्युबहरूको दलिद्रता, यो जसले फेसबुक चलाउँछ नि तिनीहरूको दलिद्रता मैले हेरिरहेको छु दिमाग। यो देशको पानी युएईमा लगेर यो देशमा पैसा भित्राउन खोजेको, एकै रातमा रात परिवार सकियो होइन, त्यस्तो देश हो यो। उहाँ छिराउन आउनुभएको छिराइहाल्नुहुन्छ क्या, उहाँले पन्जा लगाएर फोहोर टिप्नु पर्दैन, फोहोर टिप्न लाउने सिस्टम बनाउनु पर्यो। होइन क्या, होइन एउटै छात्र भएर लड्छु नि।
एउटै क्षेत्र भयो भने के गर्नुहुन्छ? ए, उहाँ चाहिँ हुतियारा
अनि के छ उहाँसँग दम के छ? माओवादी पार्टीको हालत यो बनाउने, यो स्वास्थ्य र शिक्षा सिद्ध्याउने मान्छे उहाँ नै हो।
होइन, राम्रो मान्छे चाहिँ कोही छैन देशमा तपाईँको नजरमा?
उहाँ बहुत महान मान्छे हो। एक लाइनमा भन्ने हो भने फेलियर राजनीतिज्ञ हो उहाँ।
दुर्गा प्रसाईसँग गरिएको यो बहस हामी एकैछिनपछि देखाउनेछौँ। अहिले भने मिस नेपालको कुरा, किनकि भर्खरै मिस नेपाल सम्पन्न भएको छ। पहिला पहिला मिस नेपाल भन्ने बित्तिकै त्यो आयोजनाको चाम हुने गर्थ्यो। मिस नेपालको फाइनल हुने दिन टेलिभिजनको प्रत्यक्ष प्रसारण हेर्न मानिसहरू कुरेर बस्थे। मिस नेपाल घोषणा भएपछि ती घोषित युवती महिनौ दिनसम्म व्यस्त हुन्थिन्। इन्टरभ्यू दिँदैमा भ्याइ निभाइ हुन्थ्यो उनलाई, पत्र पत्रिका रङ्गिन्थे मिस नेपालका फोटाहरूले। अहिले त मिस नेपालको आयोजना भनेको त दुई रेक्टरको भूकम्प जस्तै भइदियो, अर्थात् कहिले आयो र कहिले गयो पत्तै नहुने, फ्लप नेपाली फिल्महरू जस्तै। पहिला पहिला मिस नेपालको नाम सोध्यो भने जो कोहीले पनि सजिलै भनिदिन्थे मिस नेपालको नाम। अहिले त बरु यी भेलु बाजेलाई बढीले चिन्छन्।
बिल्कुल बिल्कुल।
हेर बिजोक मिस नेपालको। खैर, अब चलचित्रका कुरा। गत शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र चिसो मान्छेले सोचे जस्तो व्यापार गरेन नै भन्नुपर्छ, किनकि आशा ठुलो थियो, अपेक्षा ठुलो राखेका थिए धेरैले। तथापि यस फिल्मका डिस्ट्रिब्युटर करण क्रेजीले हामीलाई दिएको जानकारी अनुसार चिसो मान्छेले रिलिजको पहिलो दिन अल नेपाल 41 लाख ओपनिङ कलेक्सन गरेको थियो भने दोस्रो दिन शनिबार 62 लाख, आइतबार 27 लाख, सोमबार 22 लाख, मङ्गलबार 28 लाख, बुधबार 30 लाख र आज साँझसम्मको रिपोर्ट हेर्दा अल नेपाल 15 लाख जति कलेक्सन गर्दै अगाडि बढिरहेको छ। जे होस्, चलचित्र चिसो मान्छेबारे सहकर्मी सचित खड्काले तयार पारेको यो रिपोर्ट अबको क्रममा।
गत शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र चिसो मान्छे यतिखेर देशभरका हलहरूमा प्रदर्शन भइरहेको छ। पोस्टर रिलिज ताकादेखि नै धेरैको प्रशंसा पाएको चलचित्रले ट्रेलर रिलिज पछि पनि छुट्टै हाइप क्रिएट गरेको थियो, जसकारण चलचित्रको ओपनिङ व्यापार बम्पर हुने धेरैले आशा गरेका थिए। तथापि चलचित्रको ओपनिङ व्यापार बम्पर नभए तापनि चलचित्रले माउथ पब्लिसिटी भने राम्रै पायो। यता धेरैले सोचेका थिए कि चलचित्रको प्रिमियर सो पनि भव्य हुनेवाला छ, तर चिसो मान्छे टिमले चलचित्रको प्रिमियरलाई खासै वास्ता गरेन। तर पत्रकारहरूका लागि भने शुक्रबारको बिहानी पहिलो सोलाई प्रेस सो भनेर राखिएको थियो। जसअनुरूप शुक्रबार बिहान 9 बजे काठमाडौँको बिग मुभिजमा प्रेस सो सम्पन्न भए पनि, जहाँ चलचित्रका मुख्य पात्रहरू स्वस्तिमा खड्का अनि अर्पण थापासँगै निर्माता शर्मिला पाण्डे उपस्थित थिइन्। जे होस्, शुक्रबार हल खाली खालीकै बीच चिसो मान्छे चल्यो। कतिले त दर्शक नपुगेर सो नदेखाउने भनेकाले हामीले थप टिकट किनेर स्वस्तिमाका लागि भए पनि चलचित्र हेऱ्यौँ भनेर समेत टिकटक पोस्ट गर्न भ्याए। जे होस्, अभिनेत्री स्वस्तिमा खड्काको फरक अभिनय हेर्नकै लागि भए पनि दर्शकहरूले चलचित्र हेरेको पाइयो। हुन पनि हो, स्वस्तिमाले चिसो मान्छेमा मन छुने अभिनय गरेकी छन्, तर समग्र चलचित्रलाई लिएर भने मिश्रित प्रतिक्रियाहरू प्राप्त भएका छन्। चलचित्र हेर्ने धेरैले स्वस्तिमाको अभिनयको प्रशंसा गरे तापनि चलचित्र भने ट्रेलर जस्तो नभएको प्रतिक्रिया दिएका छन्। समीक्षकहरूबाट पनि चलचित्रले नेगेटिभ पोजिटिभ दुवै खाले समीक्षा पायो। तथापि चलचित्रले शुक्रबारको तुलनामा भने शनिबार भने राम्रै दर्शक हलमा पायो, जसकारण चलचित्रको टिम पनि दर्शक प्रतिक्रिया बुझ्न हल हल पुगेको थियो। हलमा स्वस्तिमालाई दर्शकहरूले राम्रो साथ दिए। हल प्रवेश गरेसँगै दर्शकहरूले उनलाई ताली र सिठीले स्वागत गरेका थिए। दर्शकहरूले I love you Swastima भन्दा स्वस्तिमाले पनि फ्लाइङ किस दिएकी थिइन्।
यङ अडियन्सहरू हुनुहुन्छ होइन, जसले चाहिँ अब मारधार, कमर्सियल, नाचगान मन पराउने अडियन्सहरू पनि यस्तो फिल्म हेर्न आएर पनि त्यो मन पराइदिनु भएको देख्दाखेरि त्यो एज अ होल चाहिँ मलाई एकदमै खुसी लाग्यो कि।
जे होस्, दर्शक प्रतिक्रियाबाट चिसो मान्छे टिम निकै खुसी देखिएको थियो। उनीहरूले आफ्नो खुसी हामीसँग यसरी साटे।
मैले सबैबाट वाह वाह पाएको छु। फिल्मलाई सबैले राम्रो भन्नुभएको छ, मेरो लागि त्यही ठुलो कुरा हो।
सिनेमा आफैमा चाहिँ एउटा एक हिसाबले सबैको काम चाहिँ एक हिसाबको लेभलको अब्बल बनेको छ या भएको छ भन्ने चाहिँ सुन्न एकदमै मन थियो, जुन चाहिँ लगभग पुरा भयो भनौँ न।
हाम्रो मेन मोटिभ भनेकै फिल्म राम्रो बनाउनु र एउटा नदेखेको कथा अथवा नदेखेको चिज चाहिँ दर्शक सामु पुर्याउनु हो नि त, होइन?
यता दर्शकहरूसँगै केही चलचित्रकर्मी र राजनीतिक कर्मीहरूले समेत चलचित्र चिसो मान्छे हेरेका छन्। आइतबार मात्रै चिसो मान्छे हेर्न उपराष्ट्रपति नन्दकिशोर पुन सपरिवार सहित बिग मुभिज पुगेका थिए। यस्तै पूर्व पर्यटन मन्त्री योगेश भट्टराईले समेत चिसो मान्छे हेरेका थिए। उनी अचानक चलचित्र हेर्न पुगेको भए पनि आफूलाई चलचित्र मन परेको चलचित्र हेरिसकेपछि उनले प्रतिक्रिया दिए। चिसो मान्छे हेर्नेमा सञ्चारकर्मी दिलभूषण पाठक पनि थिए। उनले पनि चलचित्र हेरिसकेपछि चलचित्रको प्रशंसा गर्न छाडेनन्।
त्यो कथा यति यति सशक्त छ, यति बलियो छ कि वास्तवमा मैले जे अनुभूत गरेँ त्यसलाई सशक्त रूपमा भन्न सक्ने अवस्थामा छैन। त्यति धेरै मलाई हल्लाएको छ। मलाई अक्सर दिपेन्द्रजीको सिनेमा मेकिङ एकदम मनपर्छ। आर्टिस्ट मलाई जहिले पनि मनपर्ने आर्टिस्ट, मैले त एउटा सिनेमा सँगै पनि गर्न पाएको छु। मैले यो सिनेमा हेर्न पाएर मिस नगरेकोमा म अत्यन्तै कृतज्ञ छु यो टिमसँग।
यता अभिनेत्री एवं निर्देशक दीपाश्री निरौलाले पनि चलचित्र यथार्थपरक बनेकोमा निर्देशक दिपेन्द्र के खनाललाई धन्यवाद दिन भ्याइन्।
यस्तो राम्रो, यस्तो मिठो सिनेमेटोग्राफी पनि यत्तिकै राम्रो छ। डाइरेक्सन पछि कुरै नगर्नु, अब प्रोड्युसर यता हुँदै हुनुहुन्छ, एक्टरहरूले सबैले राम्रो काम गर्नुभएको छ। मसँग शब्द थोरै हुन्छ होला, त्यति धेरै प्रशंसा गर्न मन लागेको छ यो चलचित्रलाई।
चलचित्र चिसो मान्छेबारे जसले जे जे भने पनि र जसले जे जे लेखे पनि यसका निर्माता शर्मिला पाण्डे भने डगमगाएकी छैनन्, बरु उल्टा चिसो मान्छे 2 बनाउने भन्दै हौसिएकी छन्।
चिसो मान्छे 2 भन्छ।
राम्रै कुरा हो। एउटा भनाइ छ नि, आफ्नो व्यक्तित्वलाई नुन जस्तै बनाउनु रे। नुनलाई किचनमा त्यति वास्ता गरिँदैन चिनी जस्तो, तर जब खाने बेलामा त्यही नुनको स्वाद भएन भने पुरै खाना खल्लो मानिन्छ। हो, त्यसैले नुन जस्तै बन्नु रे, किनकि तपाईँ उपस्थित भएको कसैले थाहा नपाए पनि तपाईँको अनुपस्थिति भने सबैलाई खड्कियोस्। खैर, अब लागौँ चलचित्र विकास बोर्डको अध्यक्षको कुर्सीतिर।
यो कुर्सीमा बस्न यतिखेर केही चलचित्रकर्मीहरू लागि परेका छन्, यतिसम्म कि कति त आफ्नो काम धन्दा छोडेर लागि परेका छन् भने कतिले बल्ल बल्ल पाएको अमेरिकाको ग्रिन कार्ड समेत त्यागेर घाम पानी नभनी हात धोएर दौडिरहेका छन्। यसरी लागि पर्नेहरूमा अभिनेता भुवन केसी अग्रपङ्क्तिमा देखिएका छन् भने निर्देशक नारायण पुरी, सम्झना रौनियार, नरेश पौडेल लगायतका चलचित्रकर्मीहरू छन्। नेपाल सरकार पनि नि कहिलेकाहीँ बडो अचम्मको नौटङ्की गर्ने गर्छ। सबैलाई थाहा छ कि विकास बोर्डको यो कुर्सी भनेको प्योर राजनीतिक पार्टीको कार्यकर्ता पोस्ने कुर्सी हो। तथास्तुको आशीर्वाद पाउने जो कोही यसको हकदार हुन सक्छन्। तर पनि नौटङ्की हेर्नुहोस् त, यो कुर्सीका लागि विज्ञापन निकालिन्छ, परीक्षा लिए जस्तो गरेर अर्को नाटक पनि मञ्चन गरिन्छ, तर रिजल्ट आउट हुने बेलामा उही तथास्तु। बुझ्नुभयो नि? यी यावत कुराहरू थाहा पाउँदा पाउँदै पनि वा जान्दा जान्दै पनि हाम्रा थुप्रै चलचित्रकर्मीहरू यतिखेर यही कुर्सीका लागि हानथाप गर्दै विज्ञापनको नौटङ्कीमा आफू जोकर बनिरहेका छन् र आफूले चिने जानेका नेताहरूको घर दैलो चाहारिरहेका छन्। तर हेर्नुहोस्, यो हानाथापमा जो जो व्यस्त हुनुहुन्छ नि, तपाईँहरूलाई एउटा कुरा भन्छु आज म, यसपालि चलचित्र विकास बोर्डको अध्यक्ष हुनका लागि सबैभन्दा ठुलो योग्यता भनेको तपाईँ नेपाली काङ्ग्रेसको कार्यकर्ता हुनैपर्छ, पार्टीको रसिद देखाउनै पर्छ, जुन कुरा विज्ञापनमा लेखिएको छैन। तर ध्रुव सत्य चाहिँ यही हो, जुन पार्टीको सरकार आयो त्यसकै कार्यकर्ता बोर्ड अध्यक्ष। त्यसैले यो चलचित्र विकास बोर्डलाई पार्टी कार्यकर्ता भर्ती केन्द्र पनि भन्ने गरिन्छ। जे होस्, हेर्नुहोस्, बोर्डको अध्यक्ष बन्न तपाईँहरू जहाँ जहाँ र जुन जुन शक्ति केन्द्र धाइरहनु भएको छ नि, केही दाल गर्नेवाला छैन तपाईँहरूको। बस एउटै शक्ति केन्द्र धाउनुहोस्, जय माता की। बुझ्नुभयो नि? खैर, अब अर्को प्रसङ्ग। अब म तपाईँहरूलाई एउटा गीतको सुटिङको सेटमा लिएर जाँदैछु, जहाँ केही कलाकर्मीहरूसँग हामी यहाँहरूको भेट गराउँदैछौँ हाम्रो सेगमेन्ट सेट भेटमा।
यो गोदावरी स्थित बोटानिकल गार्डन हो। यहाँ तपाईहरू पुग्नुभयो भने प्रायःजसो कुनै न कुनै म्युजिक भिडियो वा कुनै चलचित्रको सुटिङ भइरहेको देख्नुहुनेछ। आज हामी पनि यहाँ पुग्दा एउटा म्युजिक भिडियोको सुटिङ चलिरहेको थियो। पृष्ठभूमिमा देखिए गायक प्रताप दास र अर्का गायक एवं सङ्गीतकार योगेश काजी। यी दुईलाई अर्का एकजनाले अभिनय सिकाउँदै थिए र उनलाई चिन्न पनि हामीलाई त्यति गाह्रो भएन। यी मौसम हिमाली हुन्, जो पछिल्लो समयका निकै चल्तीका भिडियो निर्देशक मानिन्छन्। भिडियो खिचिरहेका यी भने करण चैसेर हुन्। यिनी पनि पछिल्लो समयमा व्यस्त छायाङ्कारमा गनिन्छन्। मोनिटरको अगाडि भने गायिका एलिना चौहान देखिन्। अर्को छेउमा कुर्सीमा बसेको देखिए मोडल पुष्प खड्का। यत्तिकैमा स्पिकरमा गीत बज्यो। हो, आज यहाँ यही गीतको सुटिङ चलिरहेको रहेछ। अमेरिका निवासी कृष्ण केसीको शब्द एवं सङ्गीत रहेको गीतमा गायक प्रताप दास र गायिका एलिना चौहानले स्वर दिएका रहेछन्। आज प्रताप र एलिना यो गीतका गायक गायिका मात्रै नभएर भिडियोमा मोडल समेत बनेका रहेछन्। भिडियोमा यी दुईसँग अभिनेता पुष्प खड्का र गायक एवं सङ्गीतकार योगेश काजीले मोडलिङ गरिरहेका छन् र यी चारैजनालाई मोडल अनु पराजुलीले साथ दिएकी छन्। जे होस्, भिडियोमा अभिनय गरिरहेका योगेश काजीलाई हामीले सोध्यौँ कस्तो भइरहेको छ सुटिङ भनेर।
डिरेक्टर पनि मौसम र मौसमले पनि साथ दिइरहेछ, रमाइलो भइरहेछ।
उता मोडल पुष्प खड्काले भने भिडियोमा आफ्नो भूमिकाबारे चर्चा गर्दै आजको काम एकदमै राम्रो भइरहेको बताए।
गीत चाहिँ कस्तो छ भने यो गीतको टाइटल चाहिँ एकदम माया एक किसिमको हानिकारक पनि हो र राम्रो मेडिसिन पनि हो भन्ने खालको एक किसिमको मेसेज चाहिँ दिन सक्छ। स्टोरीको जुन कन्सेप्ट छ हाम्रो डिरेक्टर मौसम हिमालीजीले जुन बनाउनु भएको छ त्यो एकदमै मैले पनि सुन्दाखेरि बिहान थाहा पाएको त्यो स्टोरी एकदम मन पऱ्यो क्या। त्यो लभमा चाहिँ के हुनसक्छ, कसरी धोका हुन्छ, कसरी हानिकारक किन हुन्छ भन्ने वर्डलाई चाहिँ एकदम जस्टिफाई गरेको छ जस्तो लाग्छ।
धेरै कलाकारहरूलाई लिएर एकैसाथ अभिनय गराउनु पर्दा भिडियो निर्देशक मौसम हिमालीलाई चाहिँ कतिको गाह्रो भइरहेको छ त, हामीले मौसमलाई सोध्यौँ।
मलाई सजिलो अप्ठ्यारो भन्ने त्यस्तो लाग्दैन। अब गीतको मेन चाहिँ अब गीतको भाव जस्तो छ, प्लस अब गीतको सिचुएसन र आर्टिस्ट हेरेर काम गरिन्छ, त्यस्तो गाह्रो सजिलो भन्ने हुँदैन।
उसो त मौसम दोहोरी गीतको भिडियोका लागि पछिल्लो समयका चल्ता पूर्जा निर्देशकमा चिनिन्छन्। यद्यपि अन्य गीतहरूको समेत उनले निर्देशन गर्दै आएका छन्। आजको गीतबारे मौसम यसो भन्छन्।
गीत दोहोरी नै हो, तर अलिकति मोडर्न छ, अलिकति फरक फ्युजन टाइपको।
त्यसो त गायक प्रताप र गायिका एलिना पनि फाटाफुट्ट रूपमा म्युजिक भिडियोमा अभिनय गरिरहेका नै हुन्छन्। आजको भिडियोमा चाहिँ अभिनय गर्न उनीहरूलाई गाह्रो साह्रो अप्ठ्यारो सजिलो रमाइलो के भइरहेको छ त?
एकदम रमाइलो भइरहेछ। अब
आउने मान्छेले एक्टिङ गर्दाखेरि मलाई चाहिँ गाह्रो भइरहेछ। दाइ त अब एक्टिङ गरिरहेको मान्छे।
होइन, तिमी चाहिँ झन् रुवाबाजी नाचगान हरेक छ होइन, राम्रै भइरहेछ होइन। अब त्योभन्दा पनि अब गराउने कसले भन्ने कुरा हो। मौसम हिमाली सरले एकदमै हामीलाई चाहिँ एउटा असहज हुने एउटा ठाउँ दिनु भएको छैन भनौँ, एउटा इजी रोल नै छ भनौँ।
जे होस्, डाँडा घरे साइली जस्तो हिट गीत दिएको आफ्नो मन क्रिएसन मार्फत निर्माण भइरहेको यस भिडियो आफ्नो मन युट्युब च्यानलमै दर्शकहरूले केही दिनमा हेर्न पाउने निर्माण टिमले जानकारी दिएको छ।
अब सकभर छिटै 8-10 दिनमा।
अब अघि भनेको उही सुनको लौरोको विवादित कथा, उक्त कथा सुन्न अब म तपाईँहरूलाई एकैछिन अनामनगरमा खोलिएको बारदली रेजिडेन्सीतर्फ लिएर जाँदैछु, जहाँ हामीले हिजो मात्र विवादित कथाका प्रमुख पात्र मानिने स्वास्थ्य उद्यमी दुर्गा प्रसाईसँग तात तातो बहस गरेका थियौँ। आउनुहोस्, दुर्गा प्रसाईलाई स्वागत गरौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
अब त्यसो त हाम्रो यो कार्यक्रममा जति पनि अतिथिहरू आउनुभएको छ, बहुतै कम अतिथिहरू चाहिँ दोहोरिनु भएको छ।
हजुर,
त्यसमध्ये पनि तेह्रिने अतिथि त हुँदै हुनुहुन्न, तपाईँ त दोहोरिनु पनि भयो र तेह्रिनु पनि भएको छ। कुनै न कुनै काण्ड यस्तो गरिदिनुहुन्छ, यति यस्तो फन्डा ल्याइदिनुहुन्छ, तपाईँलाई दोहोऱ्याउनै पर्छ, तेह्राउनै पर्छ। अहिले बजारमा तपाईँका बारेमा, तपाईँले पाएको लौरोको बारेमा जति चर्चा छ नि, त्यो चर्चामा केन्द्रित रहेर आज हामी कुरा गर्नेछौँ। सबभन्दा पहिला म 30 सेकेन्डको एउटा प्रश्न गर्छु, ध्यान दिएर सुन्नुहोला। जस्तो कि तपाईँकै भाषामा भन्नुपर्दा तपाईँले दुबईको राजकुमार, हुन त राजकुमारको बारेमा पनि विभिन्न टिका टिप्पणीहरू भइरहेछन्। तपाईँकै परम मित्रले अनलाइनमा लेख्नु भएको छ कि उहाँ राजकुमार होइन, उहाँ त नक्कली राजकुमार हो भनेर। त्यसै गरी राजकुमारलाई तपाईँले भद्रपुर विमानस्थलमा ओह्राल्नुभयो, त्यो पनि प्लेन चार्टर गरी गरी, र उहाँ ओह्राल्न साथ तपाईँलाई उहाँले चाहिँ एउटा सुनको लौरो उपहार दिनुभयो। त्यो सुनको लौरोको विषयलाई लिएर पनि यतिखेर बजार तातिएको छ। कतिले के भनिरहेछन्, होइन सुन त त्यो नक्कली अरे, त्यो जलप मात्रै लगाएको भन्ने कुरा आएको छ। तपाईँले पनि त्यसबारेमा चाहिँ अब उहाँले दिनुभयो, मैले लिएँ, यदि सरकारलाई त्यसको आपत्ति छ भने म सरकारलाई हस्तान्तरण गर्छु भनेर पनि भनिदिनु भयो तपाईँले त्यसमा। अब मलाई बताइदिनुहोस्, राजकुमारको बारेमा, उहाँ राजकुमार हो वा होइन, नक्कली हो या सक्कली हो, र त्यो सुनको लौरो पनि सक्कली हो नक्कली हो? यदि सुनको लौरो यदि सक्कली हो भने भन्सार किन तिर्नु भएन? उहाँले सानो सामान ल्याउँदा भन्सारले चाहिँ सबैको चाहिँ सामान चेक जाँच गर्ने, खोतल खातल गर्ने, त्यत्रो सुनको लौरो ल्याउँदाखेरि चाहिँ त्यतिकै छिराइदिने, यो के हो? सम्पूर्ण यी यावत प्रश्नहरूको बारेमा चाहिँ एकमुष्ट रूपमा उत्तर दिनु होला।
तपाईँलाई अब सर्वप्रथम त तपाईँ लगायत तपाईँको टिभी, तपाईँको यो प्रकाश सुवेदी सोका सम्पूर्ण टिमलाई मलाई अब दुईपल्ट होइन तिनपल्ट भन्नुभयो, तपाईँले मलाई चारपल्ट पाँचपल्ट ल्याइराख्नुपर्छ, किनभने भोलि यो देशले पनि दुर्गा प्रसाईलाई खोज्दैछ कि देशले खोजेको मान्छे दुर्गा प्रसाई बन्दैछ। कुरा के हो भन्दाखेरि दरबारमा जन्मेको मान्छे के हुन्छ? नम्बर 1, दरबार भनेको के हो त्यो बुझ्नु पर्यो।
होइन, दरबारमा त कर्मचारीहरू पनि आवासीय हुन्छन्, कर्मचारीहरू उडान जन्मेका हुन्छन्,
होइन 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 होइन, दरबारमा यस्तो यस्तो त्यो कुरा छोड्दैन। दरबारमा शाही परिवारमा जन्मेको मान्छे के हुन्छ? तपाईँलाई एउटा कुरो के भने राजा सदस्य हुन्छ हो, राजपरिवारको सदस्यलाई राजकुमारै भन्छ नि, अधिराजकुमार भन्छ नि।
राजपरिवारको सदस्य हुन्छ भन्दैन।
पहिला राजा वीरेन्द्र हुँदाखेरि, दिपेन्द्रहरू हुँदाखेरि उसलाई पारसलाई के भन्थे त? उहाँको भाइको छोरालाई के भन्थे भन्नुहोस् त? कोमललाई के भन्थे? अधिराजकुमारी भन्थे होइन? हो। भनेपछि मैले पनि अधिराजकुमार भनेको थियो, राजकुमार भनेको थियो, मैले क्राउन प्रिन्स भनेको थिएन। क्राउन प्रिन्स उहाँ होइन, क्राउन प्रिन्स भनेको त उहाँको भान्जा हो,
भनेपछि उहाँ
राज परिवारको सदस्य हो।
सदस्य हो, राजकुमार होइन।
मैले भने होइन, राज परिवारको सदस्यलाई के व्याख्या गर्नुहुन्छ तपाईँ?
तपाईँले झापाभरिका मिडियालाई चाहिँ राजकुमार आउँदै हुनुहुन्छ भनेर भन्नुभयो,
होइन होइन, राजकुमारै हो त, मैले राजकुमार होइन भन्दिनँ नि, अधिराजकुमार हो होइन। तर हाम्रो मिडिया कति छ भन्दाखेरि सबै गलत उल्टो मात्रै छन्। ल तपाईँलाई म एउटा कुरा भन्छु, नेपालको कुनै पनि मान्छेलाई के भन्छु भने नि, दुबईको एउटा गतिलो व्यापारीलाई चाहिँ नि एयरपोर्टमा उतारेर देखाउनु नि एउटा त्यहाँको व्यापारीलाई, त्यो च्यालेन्ज दिन्छु।
तपाईँले भनेर त मिडियाले भने होला नि,
कुरो बुझ्नु भएन?
होइन उतार्नुभयो, त्यसमा त शङ्कै छैन, राम्रो काम हो।
होइन। तर मैले दुबईको एकछिन हिजो बेलुका केपी ओलीले भेट्नुभयो त के भनेर आएको छ केपी ओलीको पोस्टमा हेर्नुभयो? केपी ओलीको आधिकारिक पोस्टमा नि के भनेर आएको छ? दुबईका परिवारका सदस्य राजकुमार हे हाइनस भनेको के हो? उहाँहरूको युट्युब वेबसाइट मोक्तुमको वेबसाइटमा गएर हेर्नुहोस् न, he highness भनेर लेखेको छ। त्यो के हो त? मैले त लेखेको होइन, मैले भनेको कुरा होइन, मैले त त्यहाँ जे देखेको छ नि त्यो भने
त्यही त हामी यसरी बुझौँ, उहाँ दुबईको राजपरिवारको सदस्य हुनुहुन्छ, बस उत्तराधिकारी राजा हुने राजकुमार होइन उहाँ,
सदस्य हो। यस होइन, भोलि गएर भन्न सकिँदैन नि को कतिखेर कहाँ हुन्छ, कतिखेर को कहाँ को राजा हुने नहुने त्यो भन्न सकिँदैन।
जे होस् उहाँ सदस्य हो, यति बुझौँ।
राजपरिवारको सदस्य हो। एउटा कुरा तपाईँले मान्नुभयो, राजपरिवारको सदस्यलाई दुर्गा प्रसाईले काठमाडौँ एयरपोर्टमा उतारेर बिना जानकारी भद्रपुर एयरपोर्ट लगेपछि मात्रै थाहा पाए होइन। त्यो तागत रहेछ नि त यो नेपाल आमाको छोरामा। त्यो अरूले गर्नु नि, किन गरेनन्, किन टिका टिप्पणी गर्छन् त, गर्नु नि। एउटा कुरा रह्यो, तपाईँले मलाई लौरोको कुरा गर्नुभयो। मलाई उहाँले एयरपोर्टमा उत्रेपछि एउटा लामो ब्याग खोलेर दिनुभयो। म त मलाई जहाँसम्म लाग्यो मेरो नातिलाई उहाँले गिटार सिटार बजाउने बाजा ल्याइदिएको रहेछ भनेर सोचेँ। उहाँले एउटा पहेँलो लौरो दिनु रहेछ, पत्रकारले लेखी चाहिँ उहाँले दिनुभयो। तर खैर चाहिँ त्यो फलामको होस्, सुनको होस्, पित्तलको होस्, त्यो त एयरपोर्ट भन्सारबाटै छिरेको हो त, चन्द्रगढी भन्सारबाट छिरेको होइन त। ल्याएर एउटा राजपरिवारले, शाही परिवारले, हाम्रो नेपालमा पो अब राजालाई खेदे, शाही परिवारलाई खेदे, सबै थोक खेदे, मुख छाडेर खेदे, जम्मै थोक खेदेर गरे, उहाँको त छ नि त एउटा इज्जत छ, मान छ, मर्यादा छ, सिस्टम छ नि त। हाम्रो जस्तो मान्छे होइन नि।
के रहेछ, के को रहेछ त्यो लौरो चाहिँ के को रहेछ?
भनेपछि मैले के को हो भनेर मैले लगेर जचाएको छैन। मैले एउटा के हो भन्दाखेरि तोहफा हो, गिफ्ट हो। उहाँले होइन गिफ्ट हो, तोहफा हो होइन।
ए तपाईँ पनि उर्दू बोल्न थाल्नु भइसक्नु, तोहफा।
हिन्दी फिल्म हेऱ्यो बोलिहालिन्छ नि, अनि सबैसँग ऊ छ होइन। तपाईँहरूले बोल्नुहुन्छ त, तपाईँहरू फिल्म झन् खेल्ने होइन। त्यसले गर्दाखेरि कतिवटा हिन्दी उर्दू भाषा चलेको छ नि त। हाम्रो वारिसनामा भनेको उर्दू भाषा हो, वसियतनामा भनेको उर्दू भाषा हो, हाम्रा अदालतमा चल्छ नि त वारिसनामा भनेको।
ठिक छ, ठिक छ, त्यो हो कि
त्यसले गर्दाखेरि तपाईँको मैले हेरेको छैन, जम्मा एउटा लौरो भयो। लौरोको विषयमा नि यो देशका पत्रकारहरू 3 दिन घुमे भनेपछि यी पत्रकारहरूको दिमाग मैले हेरिराखेको छु क्या, दिमागको दरिद्रता, यो युट्युबहरूको दरिद्रता, यो जसले फेसबुक चलाउँछन् तिनीहरूको दरिद्रता मैले हेरिरहेको छु दिमाग। मेरो देश मैले राम्रो बुझेको छु प्रकाशजी, म यही देशमा जन्मेको हो नि त। मैले के काम गरेँ भन्ने कुरो हो।
ठिक छ, यो पनि आउँला। पहिला भन्नु न, त्यो लौरो चाहिँ हो चाहिँ के को रहेछ?
होइन होइन, मैले यसो यहाँ सुन्नु, मैले एकछिन त्यहाँबाट के को थियो, कसरी छिर्यो त्यो त डिटेक्ट भएर छिर्यो होला नि।
पित्तलको रहेछ, सुनको रहेछ, तामाको रहेछ, फलामको रहेछ, के को रहेछ?
अब त्यस पछाडि लौरोको विषयमा धेरै कुरो आइसकेपछि मैले के भने भने आवश्यक पर्यो भने मभन्दा ठुलो देश हो दुर्गा प्रसाईलाई दुबईका राजकुमारले दिएको, राजपरिवारका सदस्यले दिएको। ल तपाईँहरूकै शब्दमा राजकुमार भन्दा पनि राजपरिवारका सदस्य भनिँदा तपाईँहरू यो मिडिया खुसी हुन्छ भने सदस्य नै सही होइन।
मिडियालाई खुसी पार्नु परेन, हो हो
होइन, मिडियालाई बाँच्नु पर्यो। यहाँ यो बात, यो देशमा बाँच्नलाई त नि मिडिया र युट्युबलाई खुसी बनाउनुपर्छ। यो देशको आज हालत बनाएको मिडिया र युट्युबले हो, फेसबुकले हो। अहिले पनि तपाईँको मिडियाबाट भन्दैछु, मलाई केही फरक पर्दैन।
हो चाहिँ के भन्नु न, मिडियालाई खुसी नपार्नुहोस् क्या।
हो होइन होइन, मैले गएर के कसी लगाएर हेरेको छु त, उहाँले दिनुभयो गिफ्ट, म त्यो हैसियतको मान्छे होइन नि त।
अनि सुनको भनेर कसरी आयो त?
होइन होइन, एकछिन एकछिन, तपाईँका पत्रकारहरूले खिचे नि त, पहेँलो देखे सुन, मैले गरेको होइन नि त।
बाहिर कसरी आयो त सुनको भनेर?
र कसैले दिएको गिफ्ट छ नि, मायाले दिएको चिज नि, कसी लगाएर कसैले हेर्दैन। म पनि एउटा कुमाई परिवारमा जन्मेको होइन, पर्साईको छोरो हुँ। मेरो परिवार पनि राम्रो परिवार हो। कसैले दिएको चिज म कोट्याएर हेरिहाल्ने अनि गरिहाल्ने मान्छे होइन नि। उहाँले जस्तो दिनुभयो
त्यस्तै लगेर राख्नुभयो,
त्यस्तै लगेर राखेको छ, मैले हेरेको छैन। फेरि फर्केर झापा होइन, झापामै छ, हेरेको छैन।
झापैमै छ।
किन हेरेको छैन भने जुन दिन आउनुभयो त्यहाँदेखि म उहाँसँग कार्यक्रमको कार्यक्रम, कार्यक्रमको कार्यक्रम, हिजो बेलुका 8 बजी 7 बजी उहाँ उड्नुभयो। त्यस पछाडि म आज यी फुर्सद भएर तपाईँकोमा आएको छु। अब अहिले झापा जान्छु अनि हेरौँला, नम्बर 1 हेरौँला।
अहिलेसम्म तपाईँलाई थाहा छैन त्यो के को हो।
होइन, मलाई थाहा छैन, पहेँलो हो, एउटा लौरो दिनुभएको छ, कति ओजन छ त्यो पनि हेरेको छैन, के छ के छैन, जम्मा लौरो हो। तर त्यो एउटा लौरोको विषयमा विदेशबाट उहाँ आउनुभयो, उहाँलाई स्वागत गर्ने यही हो विदेशीहरूले? उहाँलाई स्वागत गरेको यही हो तपाईँको मिडियाले? एउटा पाहुना आउँदाखेरि स्वागत गर्नुपर्ने यही हो, यही हो यहाँको मिडियाले?
अनि मिडियाले त जे देख्यो त्यो ल्यायो होला नि त।
कहिले के दिएको?
सर खोल्दाखेरि
एकछिन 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 एकछिन, त्यो पनि होइन लेख्यो, एउटा लौरो दिएको रहेछ भनेर भन्दा पनि ठिक छ, हो सुनको धातु रहेछ, सुन रहेछ भने नि नेपाल सरकार छ नि त, दुर्गा प्रसाई म भाग्ने मान्छे हो नि त, सालको 50 करोड ट्याक्स बुझाउने मान्छे हो। त राज्यलाई चाहियो भने नि मैले भने त यहाँ ऊ छ नि सङ्ग्रहालय छ नि राजदरबारमा, त्यहाँ दुर्गा प्रसाईलाई त्यहाँ मेरो पनि फोटो राखेर, दुबईका राजकुमारको पनि फोटो राखेर त्यो राखिदिनुपर्छ नि त। मलाई दिएको तोहफा त म दिन्छु नि त। दुर्गा प्रसाईलाई दुबईका राजकुमारले या राजकुमारका सदस्यले दिएको लौरो उहाँले पनि यो देशलाई सजाउनलाई होइन दिनुभयो, मैले पनि देशलाई तोहफा दिन्छु क्या, गिफ्ट दिन्छु, त्यो राखिदिनु पर्यो नि
त्यो भनेपछि तपाईँ राष्ट्रलाई तपाईँले पाएको जुन अहिले सुनको होस् जेसुकै होस् त्यो
राष्ट्रलाई। जेसुकै होस्, फलामको रहेछ, जेसुकै रहेछ, काठको रहेछ, म दिन्छु दिन्छु दिन्छु।
लौरो तपाईँ दिनुहुन्छ होइन?
तपाईँ दिनुहुन्छ कि हुँदैन?
र तर
एकछिन, तपाईँ कसैले पाएको तोहफा छ नि, दिएको तोहफा छ नि, तपाईँ दिनुहुन्छ, सक्नुहुन्छ? र त्यो लौरो भनेको के हो, त्यो लौरोको सम्बन्ध भन्ने कुरामा जानु न। उहाँको बुबाले जो राजकुमार हुनुहुन्छ, उहाँको बुबाले उहाँलाई मर्ने बेलामा हातमा राखिरहेको लौरो अरे, कुरो बुझ्नुभयो, हातमा राखिदिएको लौरो अरे। त्यस्तो लौरो ल्याएर दुर्गा प्रसाईलाई दिनुभयो भनेपछि नि के छ त त्यहाँ रहस्य? किन दिनुभयो त दुर्गा प्रसाईलाई होइन?
भन्दिनँ त आज किन दिनुभयो?
किनभने उहाँको र मेरो त्यस्तो प्रगाढ सम्बन्ध छ। उहाँले मलाई त्यति माया गर्नुहुन्छ, म त्यति माया गर्छु उहाँलाई। त्यो सम्बन्धले हो आज युएई र नेपालको सम्बन्धमा नि एउटा उचाइ थपिएको छ। के यी नेताहरूले गर्न सके?
जे होस् तपाईँको अवधारणा के बुझ्यो भने जुन लौरो त्यो चाहे जेको होस् त्यो लौरो तपाईँ नेपाल सरकारलाई हस्तान्तरण गर्नुहुन्छ।
गर्नुहुन्छ होइन?
कुन शर्तमा भने
होइन, नेपाल सरकारले क्याबिनेटले डिसिजन गर्नु पर्यो,
त्यही त तपाईँले नेपाल सरकारले क्यापिटेसन गरेर यदि नारायणी सङ्ग्रहालयमा त्यो लौरो सजाएर तपाईँको नाम उल्लेख गरेर राख्छ भने तपाईँ दिन तयार हुनुहुन्छ।
म तयार छु, तर यिनीहरूलाई लुटेर बेची खान चाहिँ दिन्न।
अच्छा ल जेको होस् त्यो सुनको त्यो लौरो जेसुकैको होस् सक्यो होइन?
कुरो बुझ्नुभयो? को सकियो यसको कुरा, आजदेखि यसको कुरा सकियो।
होइन कति किलोको छ त्यो? यसो सर
मलाई त किलो भन्दा पनि थाहा नै छैन, ठुलो ब्यागमा थियो, अब कति हो के थाहा छैन। त्यो ब्यागै सहित दिउँला न भोलि पर्सि आवश्यक पऱ्यो भने।
सुन्नु, मिडियाले जान्न खोजेको कुरा चाहिँ के हो भने त्यो जुन लौरो आयो त्यो लौरो चाहिँ सुन यदि होइन तपाईँलाई दिएको गिफ्टसँग सरोकार भएन क्या।
किन मिडियालाई एकछिन एकछिन मलाई दिएको गिफ्ट नि मिडियाले सरोकार किन जान्नु पर्यो त?
सरोकार चाहिँ के हो भने नि सरोकार तपाईँसँग होइन, सरोकार भन्सारसँग हो।
एकछिन एकछिन, सरोकार के छ? एकछिन एकछिन, त्यसमा होइन भन्सारसँग कुरा एकछिन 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 एकछिन, होइन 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 होइन, लाग्छ लाग्दैन त्यो मलाई थाहा छैन।
सर्वसाधारणले चाहिँ एउटा बिचरा खाडीमा गएर त्यत्रो श्रम गर्छ, उसले 32 इन्चीको टिभी ल्याउँदा चाहिँ उसलाई भन्सार लाग्ने होइन। तपाईँको राजपरिवारको सदस्य आएर चाहिँ तपाईँलाई सुनको ऊ चाहिँ त्यत्तिकै छिराउने हो, यहाँ हो क्या प्रश्न।
होइन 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 होइन, तपाईँलाई म एउटा कुरा के भन्छु भने नि, यो कुरामा नजाउँ विवादमा। त्यत्रो सोख थियो भने नि त्यो भन्सारमा तल काँकरभिट्टा भन्सारमा नि 1 रुपियाँको सामान पुलमाथिबाट आउँछ, 99 रुपियाँको सामान पुलमुनिबाट आउँछ। यो कुरा त दुर्गा प्रसाईले बोलेको हो नि त। त्यहाँ एउटा पत्रकारले माल खान्छ, हामीले पत्रकारको हैसियत देखेको छैन, त्यो पनि दुर्गा प्रसाईले देखेको छैन। पटक पटक पत्रकारहरूलाई पैसा दिने दुर्गा प्रसाई नै हो, खाता नम्बर छन्।
त्यो अस्ति भनिसक्नु भएको छ।
तपाईँले पनि मसँग पैसा माग्नुभयो भने म त्यतिकै पठाउँदिनँ नि, तपाईँको खाता नम्बर पठाउनुहोस्, ब्याङ्कबाट ट्रान्सफर गर्छु, आउँछ नि, सबैको रेकर्ड छ मसँग। त्यसले गर्दा मसँग यिनीहरूले नबोल्नु। नम्बर 1, म के भन्दैछु, मेरो विषयमा तिमी नलेख पनि, मेरो विषयमा नसोध पनि, मेरो विषयमा राम्रो पनि नलेख, नराम्रो पनि नलेख भन्ने मान्छे हो म।
जस्तै दुबईको राजपरिवारको सदस्यलाई यहाँ नेपाल बोलाउनु पर्ने, त्यत्रो स्वागत समारोह गर्नुपर्ने, त्यसको पछाडिको रहस्य के थियो?
अनि कारण त रहस्य केही पनि छैन। उहाँ एउटा पाहुना हो, मलाई मन पर्यो, उहाँलाई म मन पर्यो, मलाई उहाँ मन पर्यो। उहाँ आउँछु भन्नुभयो, म हिन्दू राज्यको मान्छे, हिन्दू कल्चरको मान्छे। हिन्दू कल्चरले के भन्छ तपाईँलाई थाहा छ? ऊ अतिथि देवो भव भन्छ। मैले आएको मेरो पाहुनाहरूलाई स्वागत सत्कार गरेको हिन्दू कल्चरमा बसेर। अहिले यो जति पनि मलाई खेद्ने छन् नि पत्रकारहरू, सबै पश्चिमाले चलाएका क्रिस्चियनहरूले खेदेको। कुरो बुझ्नुभयो?
तपाईँको व्यापार व्यवसायमा हिस्सेदारी गर्न, पार्टनरसिप गर्न आउनुभएको होइन उहाँ?
होइन, त्यो त भोलि पर्सि समयले देखाइहाल्छ नि। अब उहाँसँग सालको मैले यहाँबाट पानी लाने सम्झौता गरेँ, आजसम्म कसले गर्यो यो देशमा?
भने त हो रहेछ त, व्यापारका लागि आउनु भएको छ नि त।
होइन, मैले व्यापार गर्न खोजेको होइन, यो देशको पानी युएईमा लगेर यो देशमा पैसा भित्राउन खोजेको, व्यापार गर्न खोजेको होइन।
एउटा पानीमा सम्झौता गर्नुभयो, अर्को
अर्को पानी, एउटा पानीमा सम्झौता होइन, एउटा मेडिकल कलेज दुबईमा बनाउने।
यहाँ दिएनन्, अब उता
होइन, अब 3 महिनाभित्रमा त हामी त्यहाँ 300 बेडको हस्पिटलै अपरेसनमा ल्याउँछौँ, ल्याउँछौँ, दुबईमा ल्याउँछौँ।
अबको 3 महिनामा दुबईमा, यहाँ नेपाल सरकारले तपाईँलाई लाइसेन्स दिएन।
दिएन, नेपाल सरकारले गर्न खोज्दाखेरि दिएन, यहाँका मिडियाले दिएनन्, माफिया भने खेदे, अनि यहाँको देशले चिनेन, दुर्गा प्रसाईलाई युएईले चिनो, स्वागत गरो, welcome छ, त दुर्गा प्रसाई काम गर्ने मान्छे
भनेपछि अब यहाँ नेपालको मेडिकल कलेज दुबईमा खुल्छ।
होइन, यहाँ छँदैछ दुबईमा विद्यार्थी पढाउँछु गर्छु, मेरो के अरे काम गर्ने मान्छेलाई, राजनीति गर्ने मान्छेलाई सिमाना चाहिन्छ, देश चाहिन्छ।
सेवा गर्ने मान्छे म त हेर्नुहोस्, हस्पिटल खोलेको मान्छे हो, सेवाको हो नि त, म त बिरामीको सेवा गर्ने मान्छे हो नि त। बिरामीको तपाईँ डक्टर हो नि त, तपाईँले साउथ अफ्रिकनको पनि गर्नुहुन्छ, नेपालीको पनि गर्नुहुन्छ, अमेरिकनको पनि गर्नुहुन्छ नि। सेवा गर्नलाई त मेडिकल साइन्स त एउटै हो नि त। सेवा गर्नलाई सिमानाले रोक्दैन, काम गर्नलाई सिमानाले रोक्दैन।
भनेपछि अब पानी सप्लाई गर्नुहुन्छ यहाँबाट दुबईमा,
पानी सप्लाई गर्छु त के गर्छु, त्यो पैसा कहाँ आउँछ? नेपाल आउँछ।
नेपालमा आउँछ,
त्यो पैसा नेपाल आयो भने के हुन्छ? नेपाल के हुन्छ भन्नु न?
धनी भन्छ, नेपाल धनी भन्छ, विकासका कामहरू हुन्छन्।
हो, विकासको काम हो, त्यो भिजन हो क्या दुर्गा प्रसाईको।
दोस्रो, तपाईँ मेडिकल कलेजमा स्थापना गर्दै हुनुहुन्छ, यहाँ विद्यार्थीहरूलाई पढाउन नदिएको कुरा उहाँ गएर विद्यार्थीहरूलाई पढाउनुहुन्छ।
विद्यार्थीमा पढाउँछु, ल पढाउँछु, क्वालिटीको स्किल मेन पावर तयार गर्छु दुबईमा। 2500 नर्स र 500 MBBS doctor पढाउँछु। 2500 नर्स छन् नि पढाउँछु र क्वालिटीको मेन पावर त्यहाँ दुबईमा गर्छु। दुबईका डान्स बारमा नि अबको 5 वर्ष पछाडि हाम्रा चेलीबेटीहरू डान्स गर्दैन। हाम्रा चेलीबेटीहरूले दुबईका डान्स बारमा डान्स गर्नु हुँदैन, रक्सी सर्भ गर्नु हुँदैन। हाम्रा चेलीबेटीहरूले अबको 5 वर्ष पछाडि दुबईमा दुर्गा प्रसाईको मेडिकल कलेजमा पढेर त्यहाँका हस्पिटलहरूमा सेता एप्रोन लगाएर स्टेथोस्कोप बोकेर बिरामीहरूको सेवा गर्नुपर्छ।
ल, यो कुराको पनि म ताली बजाएँ तपाईँलाई,
कुरो बुझ्नुभयो कि? त्यो भावना भएको मान्छे हो।
बहुत राम्रो। ल, अब यो विषयलाई अब सिद्ध्याउँ कि अरू केही छ यो विषयमा केही भन्नुपर्ने छ?
यो विषय सकियो, अब अर्को नयाँमा जानुहोस्।
अब यहाँ जाउँ। अब हाम्रो एउटा सेगमेन्ट छ। अब धर्मसङ्कट त कति गर्नु तपाईँसँग, जहिले पनि धर्मसङ्कट दुई दुईचोटि गरिसकेँ। आज म तपाईँलाई केही तस्बिरहरू देखाउँ। हुन त मेरो सेगमेन्टको नाम चिन्नुहुन्छ भन्ने हो, चिन्नुहुन्छ भन्ने सेगमेन्ट भए तापनि मेरो चाहिँ प्रश्न के हो भने जुन जुन फोटोमा तपाईँलाई देखाउँछु नि, उहाँ व्यक्तित्वहरूका बारेमा तपाईँले बुझेको उहाँ कस्तो प्रकारको व्यक्ति हो त्यो बारेमा व्याख्या गरिदिनु पर्यो। ल, सबभन्दा पहिला
यिनीहरू सबै दलाल हुन्।
डाक्टर गोविन्द केसीलाई तपाईँले दलाल भन्दै हुनुहुन्छ,
तपाईँले डाक्टर गोविन्द केसीलाई आज उसैको कारणले नि यो देशमा नर्स पढ्न पाएका छैनन्। तपाईँलाई थाहा छ 10,000 नर्स आज इन्डिया गएका छन् यो मान्छेको कारणले। यो देशमा मेडिकल कलेज शिक्षा स्वास्थ्य बन्द हुँदैछ अबको 5 वर्ष पछाडि। नर्स अब यो देशमा पढ्न नपाएपछि नि के फिलिपिन्सका नर्स ल्याएर चलाउनुहुन्छ यो देशमा? चलाउनुहुन्छ? अनि फिलिपिन्सका नर्स ल्याएर यहाँ उपचार गर्दाखेरि तपाईँले यो उपचार सक्नुहुन्छ थेक्न?
किन नर्स पढ्न पाएका छैनन्?
137वटा 150वटा नर्सिङ कलेज थिए नेपालमा, डाटा गरेर हेर्नुहोस्, 137वटा बन्द भए यो सालदेखि। यो मान्छे भनेको यो देशको अपराधी जड हो, जड हो मेडिकल शिक्षा सिद्ध्याउने।
यो तपाईँको यो अभिव्यक्तिप्रति त तपाईँलाई त
होइन, मलाई गाली गर्लान्, मलाई केही फरक पर्दैन, तर यसको असर नि अब 5 वर्ष पछाडि आउँछ। मैले भन्दैछु त, मैले राम्रो काम गरेको थियो गीताको, मैले अघि सुरुमा भने नि सत्य काम गरेको थिएँ, आज दुबईका राज परिवारसँग भेट भयो। यो मान्छेको कोसँग भेट हुन्छ?
भनेपछि एक लाइनमा उहाँको बारेमा व्याख्या गर्नु पर्यो भने के भन्नुहुन्छ?
मैले उसलाई मान्छे मान्दिनँ, मैले मान्छे मान्दिनँ, सक्यो।
उहाँ
यो भाइलाई पनि नि, यो भाइको अस्ति बुद्धि थिएन, यो भाइको विषयमा मलाई कमेन्ट गर्नु छैन।
यो भाइको नाम त थाहा छ नि,
नाम थाहा छ हाम्रो, के भन्छ ऊ नेत्र विक्रम दाईको छोरा हो होइन, मलाई उसँग कमेन्ट गर्नु छैन होइन।
डाक्टर प्रकाश चन्द।
उसले जति जे गरेको छ, जति उसले बुद्धि नपुगेर गरेको हो, अहिले काम गर्दैछन् भन्ने सुनेको छु, उहाँलाई शुभकामना छ, मलाई केही छैन भन्नुपर्ने उसलाई।
उहाँको बारेमा
उहाँ त अब महामहिम हो, मैले पटक पटक भनेको छु त, उहाँको विषयमा त कुरै झन् कुरै नगरौँ। माओवादी पार्टीको हालत यो बनाउने, अनि यो देशमा तपाईँलाई मैले अस्ति गगनजीलाई भनेको छु, यो स्वास्थ्य र शिक्षा सिद्ध्याउने मान्छे उहाँहरू नै हो।
राम्रो मान्छे चाहिँ कोही छैन देशमा तपाईँको नजरमा?
तपाईँले उहाँहरूलाई राम्रो भनेको, उहाँहरूलाई राम्रो भनेको थियो त आज बालेनहरूको उत्पत्ति उहाँहरूकै कारणले भएको हो नि।
एक लाइनमा भन्नुहोस् त, एक लाइनमा भन्नु पऱ्यो भने
एक लाइनमा उहाँलाई उहाँको मैले तारिफ त गर्दै गर्दिनँ होइन, उहाँ तारिफ गर्न लायकको मान्छे होइन, त्यति भए पुग्यो नि त। उहाँ त झन् यो त अब कुरै नगरौँ। गोविन्द केसीको अन्ध भक्त तुम शरणम,
उहाँ।
उहाँले बिहा गर्नुभएको छैन, किन कुरा गर्नु?
ओहो, यो त धेरै ठुलो कन्ट्रोभर्सी कुरा गर्दै हुनुहुन्छ।
कन्ट्रोभर्सी जहिले कन्ट्रोभर्सी हो नि, उहाँ बहुत महान मान्छे हो, उहाँको लीलाको विषयमा कुरै नगरौँ। अब अर्को देखाउनुहोस्, नेक्स्टमा जानुहोस्। उहाँले भर्खर बुझ्नु हुँदैछ कुरा,
ए बल्ल आएर,
बल्ल अहिले आएर बुझ्नु हुँदैछ। जब यहाँ बालेन रवि लामिछानेहरू जब आयो नि उहाँलाई च्यालेन्ज गर्न, उहाँलाई कसरी बोक्यो पश्चिमाहरूले, अहिले आउनु हुँदैछ ठेगानमा,
ए अब बल्ल ठेगानमा आउँदै हुनुहुन्छ।
अब ठेगानमा आउनु हुँदैछ, उहाँले पनि अब थाहा पाइहाल्नुहुन्छ।
एक लाइनमा भन्नु पऱ्यो भने
एक लाइनमा भन्ने हो भने फेलियर राजनीतिज्ञ हो उहाँ।
प्रधानमन्त्रीको दावेदारी हुनुहुन्छ। अब
हेत्तेरिका प्रधानमन्त्रीको दाबीदारी नि उहाँ पहिला हुनुहुन्छ कि यो देशको दुर्गा प्रसाई हुन्छ, यो त समयले देखाउँछ।
यो समयले देखाउँछ।
ए यो देशको प्रधानमन्त्री अब तपाईँ
होइन, तपाईँले के पत्याउनु भएको छैन?
किन नपत्याउनु? तपाईँले भन्नुभयो
तपाईँले पत्याउनु भएको छैन? देशले आज नि दुर्गा प्रसाईलाई कति पर्सेन्टले खोजेको छ, भोट गराउनुहोस् न। देशका जनताले, आम पब्लिकले, जसले गरिबका विषयमा बोल्छ, जसले गरिबले खाना पाएको छैन, जसले फुटेका घाउमा मलम लाउँछ गरिबको। म त यहाँ बसेर भुक्ने होइन नि त, म त काम पो गर्छु त।
उहाँहरू चाहिँ भुकिरहनु भएको छ,
अनि उहाँले के काम गर्नुभएको छ अहिलेसम्म? गर्नुभएको छ के?
केही काम गर्नुभएको छैन उहाँले।
के काम गर्नुभयो? उहाँको कामले त सबै सिद्धियो त, स्वास्थ्य शिक्षा त सिद्धिसक्यो त। तपाईँलाई म भन्दैछु त, गिरिराजमणि पोखरेल, नारायण श्रेष्ठ, गोविन्द केसी, गगन थापाको डिजाइनमा होइन, यहाँबाट 10+2 देखिको माथिको विद्यार्थी बाहिर जाने होइन, एमबिबिएस पढ्न नपाउने, नर्सिङ पढ्न नपाउने, यहाँ जन्मिने, यहाँ जन्माउनुहोस्, यहाँ सर्वकेशी मा जस्तो, आमा जस्तो, यहाँ जन्मिने काम गर्न जाने खाडी, यहाँ जन्मिने पढ्न जाने बाहिर।
एक लाइनमा भन्नु पऱ्यो भने
एक लाइनमा भन्ने भने उहाँहरू चारजना भनेको यो देशलाई सर्वकेशी देश बनाउने मान्छेहरू हो उहाँहरू।
उहाँ
होइन, ऊ भर्खर राजनीतिकमा आएका छन्।
के भन्नुहुन्छ तपाईँलाई?
नयाँ साधुले नि खरानी धेरै घस्छ क्या, उहाँले पनि थाहा पाइहाल्नुहुन्छ, देश त चिन्नु भएको छ नि। उहाँले आजसम्म कतिजनालाई रोजगारी दिनुभएको छ, अर्कालाई मुख मात्रै छाड्नु भएको छ नि। उहाँ आफू नैतिकतामा बस्नु भएको छ कि छैन, पहिला उहाँले उहाँलाई खोज्नु पऱ्यो क्या। अब आउँछ नि त दिन। हिजो त अर्काको विषयमा कमेन्ट गर्नुभयो नि, अब उहाँका विषयमा नि अरूले बोल्छन्, उहाँले के के गर्नुभएको छ नि, अब आउँछन् क्या। उहाँले गरेका सबै कुरा नि अब ओझेलमा पर्दैनन् क्या, कुरो बुझ्नुभयो कि? आउँछन्। त्यसले गर्दाखेरि उहाँको विषयमा अहिले उहाँ नयाँ हुनुहुन्छ
होइन तपाईँहरू नै होइन, अब युवा आउनु पऱ्यो भन्ने तपाईँहरू
होइन, उहाँ आउनुपर्छ, होइन, उहाँ आउनुपर्छ, उहाँ आउनुपर्छ। उहाँले कतिजनालाई रोजगारी दिएको छ, उहाँले जुन बोलिराख्नु भएको छ नि, उहाँले कतिजनालाई रोजगारी दिनुभएको छ, उहाँले स्वास्थ्य शिक्षामा के गर्नुभएको छ।
हस्पिटल खोल्नु भएको छ,
ए हामीले हस्पिटलको विषयमा थाहा पाइसकेका छौँ, अब नबोलौँ न, होइन, अहिले नभनौँ न, उहाँले के गर्नुहुन्छ अब थाहा पाइहाल्छन्, थाहा पाइहाल्छन्।
किन नबोल्नु? एक लाइनमा भन्नु पऱ्यो भने के त अब
उहाँहरू भनेको के हो भन्दाखेरि एक लाइनमा भन्नुपर्दा अर्कालाई मुख छाड्दा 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 दिमागै नि काम गरेर होइन नि, मुख छाडेर। म चाहिँ काम गरेर आज दुबईसम्म पुगेँ, अब उता अरू देशहरू जाँदैछु होइन, अरू देशका राष्ट्रपति प्रमुखहरूले बोलाएको छन्, यो दुर्गा प्रसाई के हो यार भनेर अगालो मार्छन्, कसैले लौरो दिन्छन्, कसैले के दिन्छन्, कसैले के दिन्छन्, बुझ्नु भएन होइन? तर उहाँहरूलाई कसले के दिएको छ
जनताले माया दिएको छ।
देखिन्छ नि त। हिजो उहाँको हिजोको भेला हेर्नुहोस् है, कति मान्छे थिए भन्दाखेरि थियो होला नि 2000, 1500 2000 थियो होला।
अस्ति देख्नु भएन त्यो
कति मान्छे उहाँका थिए, कति हेर्न गएका थिए, कति पत्रकार थिए, त्यो त भोलि पर्सि चुनावको भोटमा आइहाल्छ नि। अनि उहाँले पनि यही देश चलाउनु पर्ला नि त, दुईवटा छिमेकी यस्तो भएको देश त्यति सजिलो छैन नि, एकै रातमा रात परिवार सकियो होइन, त्यस्तो देश हो यो, त्यस्तो देश हो
के त तपाईँले घुमाउरो तरिकाले सघाइदिन्छन् है भन्न खोज्नुभयो?
होइन। तपाईँले नि यहाँ राजनीति गर्न सजिलो छैन र यो देशमा विकास नभएको होइन, कुरो बुझ्नुभयो कि? अस्ति उफ्रे जस्तो अब अस्ति पत्रिकामा उफ्रिन र बाहिर उफ्रिन सजिलो छैन। यहाँ सुन्नु न, फुटबल खेल्ने ठाउँमा नि माथि एसीमा बसेर फुटबल हेरिरहेको हुन्छ, तल त्यो जुत्ता लगाएर कट्टु लगाएर घाममा खेल्नेलाई नि अनि छिराएन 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 तट म छिराउँथेँ भन्थ्यो क्या, माथि सोफामा आनन्दले चिसा बस्ने। उहाँ छिराउन आउनुभएको छिराइहाल्नुहुन्छ क्या, त्यो फुटबल छिराइहाल्नुहुन्छ। उहाँलाई एक लाइनमा फुटबल छिराउने मान्छे होइन। भाइलाई म केही भन्दिनँ, भाइलाई मेरो एउटा सुझाव छ, यो भाइलाई एउटा सुझाव छ।
ए उहाँ चाहिँ भाइ हो,
के सुझाव भने तपाईँले आफूले गएर पन्जा लगाएर होइन भुइँ सोर्ने होइन कि, तपाईँले नीति बनाउने हो, निर्माण गर्ने हो। कुरा भन्नुभयो, उहाँलाई सुझाव छ। उहाँ नयाँ मान्छे, उहाँलाई म केही भन्दिनँ, उहाँको काम हेर्न बाँकी छ। उहाँ राम्रो काम गरेर बालेन आएको होइन नि, ए उयो उहाँ आएको होइन नि, यहाँको राजनीतिक उपजले गर्दा जन्मिनु भएको चिज हो।
उहाँको नाम त थाहा छ नि,
ऊ धरानको हाम्रो भाइ हो,
के नाम?
के नाम त मैले के म के भन्छन् हो, के मगर के के अरे, ए हर्क साम्पाङ।
हर्क साङपाङ।
उहाँलाई म केही भन्दिनँ बिचरा, उहाँलाई सुझाव हो, उहाँले पन्जा लगाउनु पर्दैन, उहाँले पन्जा लगाएर फोहोर टिप्नु पर्दैन, फोहोर टिप्न लाउने सिस्टम बनाउनु पर्यो। उहाँलाई सुझाव हो मेरो। होइन, उहाँलाई पनि म केही भन्दिनँ। बालेनलाई मैले एउटा कुरा भनेको छु अस्ति पत्रकारलाई, जसरी तपाईँहरूले पल्सालाई सिद्ध्याउनु भयो पत्रकार साथीहरू, बालेनलाई नसिद्ध्याउनुहोस्। उहाँको चस्माभित्रको राज भनेर आएको छ, उहाँको दारीको राज भनेर आएको छ, अरू दारी जस्तै चिजहरू के के छन् त्यसका पनि राज होलान् होइन। भोलि पर्सि खेदेर नसिद्ध्याउनु होला तपाईँहरूले, मेरो यो बिन्ती छ यो भाइलाई। होइन, उहाँ त मेरो अब गाउँकै मान्छे हो, मर्दाको मलामी होइन, उहाँले आमा कसम मात्रै खानुहुन्छ, रगत खाने मात्रै होइन।
तपाईँको चुनाव क्षेत्र तपाईँको
मेरो चुनाव क्षेत्रमा उहाँ र म कम्पिटिटर भन्दैछन्, मेरो उठ्ने निश्चित छैन। तर म उहाँलाई केही भन्नु म होइन, त्यहाँ ए बाबा पार्टीले टिकट दियो भने पो कुरा त अहिले मैले लड्छु भनेर त पार्टी अध्यक्ष त होइन नि त, होइन?
ए डराइसक्नुभयो अहिलेदेखि नै? एउटै क्षेत्र भयो भने के गर्नुहुन्छ?
एउटै छात्र भएर लड्छु नि, किन लड्दैन भने इजिली लड्छु नि।
लड्नुहुन्छ उहाँसँग? ल एक लाइनमा भन्नु पऱ्यो भने
एक लाइनमा भन्नुपर्दाखेरि नि उहाँले पनि धेर उ गरिराख्नु भएको छ नि। मैले उहाँलाई के भन्छु भने तपाईँले राजतन्त्र छोड्नुहोस्।
के गर्नु भएको छ
उहाँ के भन्नुहुन्छ भने राजतन्त्रको कुरा गर्नुहुन्छ, राजतन्त्र ल्याउनुपर्छ भन्नुहुन्छ, संविधानको कुरा उठाउनुहुन्छ। त्यही संविधानभित्र बसेर उहाँले नि सांसद खाइराख्नु भएको छ, त्यही संविधानलाई नै प्रयोग गरिराख्नु भएको छ भनेपछि राजतन्त्र छोडिसक्नु भएको छ। गणतन्त्रलाई स्वीकारेको पनि यो गणतन्त्रलाई अलिकति राम्रो बनाऊ भनेर लाग्नुहोस् भनेर भन्छु म चाहिँ। उहाँको त कुरै नगरौँ, उहाँ गोविन्द केसीलाई बोक्ने, सेतो टोपी लाउने, के अरे कागजको टोपी लाउने माइतीघर मण्डलामा बहुत राम्रो मान्छे हो। अहिले थाहा पाउनुभयो नि कहाँ हुनुहुँदो रहेछ उहाँ भन्ने कुरो त अहिले नि। हिजो उहाँ पुरै पश्चिमाको मान्छे, पुरै पश्चिमाको मान्छे,
अहिले चाहिँ?
अहिले उहाँ राप्रपा हुन खोज्नु हुँदैछ अरे। म त होइन नि त, म त राजावादी पनि होइन, म गणतन्त्रको मान्छे हुँ। म बरु एक्लै भयो भने हुन्छु कि म यस्तो हुतियारा भएर चाहिँ हिँड्दिनँ।
ए उहाँ चाहिँ हुतियारा।
अनि के छ उहाँसँग दम, के छ, के छ उहाँसँग? दुईजनालाई रोजगारी दिनुभएको छैन। बोल्नलाई मिठो बोल्न आउँछ होला क्या उहाँलाई, रवि लामिछानेहरूलाई मिलाएर बोल्छन् होला अरे क्या, अलिकति मिलाएर भाषण भूषण चिप्लो कुरा गर्छन् होला होइन। हामी भाषण पनि गर्दैनौँ भन्छौँ, काम गर्छौँ। हाम्रो काम हेरौँ न, संसारभरि हाम्रो काम हेरौँ। म यो देशमा तेल निकालौँ भन्दैछु अब, कुरो बुझ्नुभयो? यो देशबाट तेल नि दुर्गा प्रसाई यो देशको प्रधानमन्त्री भएपछि सुरु हुन्छ निस्किन।
एक लाइनमा भन्नु पऱ्यो भने के भन्ने त उहाँलाई?
म उहाँलाई म मान्छे, म उहाँ एउटा मान्छे रूपी मान्छे मात्रै हो, त्यति हो, मान्छे मात्रै हो।
मान्छे रूपी मान्छे मात्रै हो, अरू केही होइन।
उहाँले मरेर जाँदा के छोडेर जानुहुन्छ? दुर्गा प्रसाईले के छोडेर जान्छ? कुरो बुझ्नुभयो?
तपाईँले जसका बारेमा आज अहिले टिप्पणी गर्नुभयो नि, उहाँहरूको फ्यान फ्लोइङ देख्नु भएको छ नि, तपाईँलाई बाँकी राख्छन् अब?
हेत्तेरिका त्यो। अनि मलाई के हुन्छ त खेदेर? मलाई खेदेर के हुन्छ त? केही पनि हुँदैन। फ्यान फलोइङले नि केही हुनेवाला छैन यहाँ। फ्यान फलोइङले हुने भयो नि यिनीहरू के अजम्बरी हुन्छन्? हुँदैनन् होला नि त।
ल अब
त्यो कुरा छोडिदिनुहोस् न, केही हुँदैन। अन्ततगत त पार्टी नै चाहिँदो रहेछ नि त यहाँ देशमा बाँच्नलाई त। जस्तो अहिले म पार्टी छोड्न पनि सक्छु, प्रचण्डलाई छोडेँ नि, म छोड्न पनि सक्छु, किन मेरो आफ्नो साम्राज्य बनाएको छु क्या मैले। म उहाँहरूको जस्तो बैशाखी टेक्नु पर्दैन, कसैको केही टेक्नु पर्दैन।
त लौरो टेके भइहाल्यो नि।
होइन, म लौरो किन टेक्ने? मेरो आफ्नो साम्राज्य छ झापामा। तपाईँले देख्नु भएन दुबईको राजकुमार आउँदाखेरि दसौँ हजार मान्छेले स्वागत गरेको थिए। त्यो दुर्गा प्रसाईको हो नि त, पार्टीले होइन नि त।
साथी एउटा कुरा नि, दुबईको राजपरिवारको सदस्य जुन आउनुभयो उहाँलाई त नेपाल सरकारले त्यहाँ स्थानीय सिडिओले पनि उहाँका कार्यक्रमहरूमा त रोक लगाइदियो नि, उहाँलाई जान दिएन नि,
होइन होइन, यस्तो भएको हो कुरो। त्यहाँ एउटा मुस्लिमहरूको विद्यालयलाई शिलान्यास गर्ने कुरा थियो होइन, एउटा शिलान्यास गर्ने, एउटा मस्जिद, त्यहाँको मस्जिद बनाइदिने कुरा थियो। करिबन करिबन 4-5 अर्ब रुपियाँ त्यो ठाउँमा ल्याइदिने प्लान थियो क्या।
विद्यालय खोल्ने कुरा रहेछ।
विद्यालयको कुरा कस्तो छ भने मुसलमानहरूको के एउटा फित्रा भन्दो रहेछ क्या, 100 रुपियाँ कमायो भने 5 रुपियाँ चाहिँ छुट्याउँदो रहेछन् क्या, त्यो चाहिँ मनसाको रहेछ क्या गरिबहरूलाई बाँड्नलाई। त्यो पैसा चाहिँ धेरै रहेछ, उहाँले मलाई भन्नुभयो। अनि तिम्रो देशमा त्यस्तो छ भने भन्दाखेरि मैले मुसलमानको विषयमा धेरै कुरा गरेको थिएँ। अनि मैले फेरि एउटा कुरो के छ भने नेपालमा मुसलमानलाई पहिलोचोटि जग्गा किनिदिने मान्छे म हुँ, मुस्लिम स्कुलको लागि होइन। अनि मैले मुस्लिमहरूको लागि त्यहाँ 1 करोडमा एक ठाउँमा, एक ठाउँमा 25 लाखमा, एक ठाउँमा 25 लाखमा, 3 ठाउँमा जग्गा किनिदिएको थिएँ मुस्लिमहरूलाई स्कुल बनाउन। किनभने म त्यहाँ जाँदाखेरि बाँसघारीको फेदमा मुस्लिमका बच्चा पढ्दा रहेछन् क्या, त्यो देखेर मैले गरेको थिएँ, मैले त्यो भनेको थिएँ। त्यसो भए why not, म किन गर्दिनँ त, मेरो मुस्लिमहरूलाई सहयोग गर्छु भनेर भन्नुभएको थियो। त्यो शिलान्यास गरेको थियो भने त्यो ठाउँको विकास हुन्थ्यो, एउटा मस्जिद बन्थ्यो होइन, एउटा राम्रो खालको मस्जिद बनाइदिन्छु भनेको थियो।
त्यही त सरकारले किन रोक्यो?
अब सरकारले रोकेको होइन, त्यहाँ राप्रपा र काङ्ग्रेसका साथीहरूले त्यो क्षेत्र नम्बर 3 मा मुसलमान बस्ती छ धेर, हाम्रो क्षेत्र नम्बर 2 मा छैन, क्षेत्र नम्बर 3 मा छ। अब दुर्गा प्रसाईले राजनीति गर्ने भयो, यहाँ चुनाव लाने भयो भनेर रोक्नुभयो राजेन्द्र लिङ्गदेन र कृष्ण सिटौलाले रोक्नुभयो होइन। तर अब त्यो बन्छ, त्यो जसले रोके पनि बनाउने कुरा हो, बन्छ, त्यसमा मैले सपोर्ट गरिदिन्छु भनेको छ, केही पैसा म दिन्छु, केही पैसा ल्याइदिन्छु, एउटा सम्बन्ध छँदैछ होइन। रोकेर हेर्नुहोस्, हत्केलाले सूर्य छेकेर छेकिँदैन।
जाँदा जाँदै जस्तै एउटा यो उडन्ते समाचार हो, उडन्ते खबर हो, अब कतिको सत्य छ तपाईँले भनिदिनुहुन्छ। जस्तै तपाईँ चाहिँ कुनै बेला कमरेड प्रचण्डसँग अति नजिकको सम्बन्ध हुँदाखेरि चाहिँ तपाईँ जानुभयो अरे, जाँदाखेरि कन्टेनरभरि पैसा देखेर तपाईँ आत्तिनुभयो अरे हो?
अनि त्यसरी त पैसा देखेको छैन, तर उहाँको लगानीहरू अब के केमा छ भन्ने कुरो चाहिँ भर्खर थाहा हुँदैछ।
कन्टेनरभरि पैसा देखेको चाहिँ के हो त? यो
अनि कन्टेनरको पैसाको पनि कुनै दिन कुरा आउला, किन अहिले कुरा गर्ने, अहिले कुरा नगरौँ त्यो विषयमा।
देख्नु चाहिँ भयो।
होइन, अब त्यो कुरा नगरौँ न अहिले। अब मैले भने त यो देशमा नेताहरू पनि लुटेरा भए, व्यापारीहरू पनि लुटेरा भए, यो देशमा दुइटै लुटेरा भएर जनताले दुःख पाए। व्यापार व्यावसायिक व्यापारी हुनु पऱ्यो, नेताहरू पनि व्यावसायिक नेता हुनु पऱ्यो, मात्रै मुलुक बन्छ।
त्यो त तपाईँको हस्पिटललाई पनि त आरोप लाग्छ नि त, हस्पिटलले पनि
होइन, मेरो हस्पिटललाई आरोप लागेको छैन। संसारमा सबैभन्दा संसारमा सबैभन्दा महँगो इक्विपमेन्ट भएको हस्पिटल मेरो हो नेपालमा, होइन?
लुट्यो, हस्पिटलले लुट्यो भन्छ नि।
हवाईजहाजको इन्जिनभन्दा पनि महँगो सामानहरू राखेर मैले चलाएको छु। मेरो कर्मले त आज त्यही भएर दुबई युएईतिर पुर्याउँदैछ त। मैले गल्ती गरेको थिएँ भने र अपराध गर्नेहरूलाई त सजाय दिइरहेछ त, आफै दिन्छन् क्या, ईश्वर छन्, भगवान् छन् माथि।
अब अन्तमा भक्तपुरको ताथलीमा रहेको काठमाडौँ क्यान्सर सेन्टरले चाहिँ एउटा प्रश्न हामीलाई उपलब्ध गराएको छ र त्यो प्रश्न चाहिँ क्यान्सर सम्बन्धी जनचेतना जागरण गर्ने अभिप्रायले गरिएको प्रश्न हो यो। नेपालभरिमा हरेक दिन कति खैनी खपत हुन्छ? 1 10 किलो, 2 100 किलो, 3 500 किलो, 4 5000 किलो।
तपाईँले त्यो यो डाटा पनि गल्ती छ। 5000 किलो, 5000 भन्दा किलोभन्दा बढी खैनी ऊ हुन्छ क्यान्सरको उसमा, 8 देखि 10,000 ऊ हुन्छ क्यान्सरले बढी खपत हुन्छ, नेपालमा हुन्छ।
ए 5000 किलोभन्दा पनि बढी चाहिँ खपत हुन्छ नेपालमा,
त्यो डाटा मलाई थाहा छ। र क्यान्सरको कारणले विश्वमा हरेक 3 सेकेन्डमा एकजना मान्छे मर्छ अहिले, हरेक 3 सेकेन्डमा। कुरा बुझ्नुभयो कि? झन्डै झन्डै प्रत्येक घन्टा अहिले 22,000 मान्छे मर्छ प्रत्येक घन्टा विश्वभरिमा क्यान्सर रोगले।
विश्वभरिमा। र त्यसको सबभन्दा प्रमुख कारक तत्त्व भनेको चाहिँ
प्रमुख कारक तत्त्व भनेको खैनी, गुटखा, सिगरेट र रक्सी हो।
के भन्नुहुन्छ दर्शकहरूलाई? त्यसो भए
दर्शकहरूलाई म के भन्छु भनेदेखि म पनि क्यान्सर सर्भाइभ गरेको मान्छे हुँ, क्यान्सरको उपचार गरेर म बाँचेको मान्छे हुँ। एक्सर्साइज गर्नुहोस्, खैनी, पान, सुपारी, गुटखा नखानुहोस् र क्यान्सरबाट बाँच्न सकिन्छ मलाई हेर्नुहोस्।
हामीलाई आएको उत्तर, हस्पिटलले हामीलाई प्रोभाइड गरेको उत्तर चाहिँ के थियो? 5000 किलो थियो। 5000 किलोभन्दा पनि बढी चाहिँ खपत हुन्छ भनेर यहाँले आफ्नो धारणा राख्नुभयो। त्यसका लागि चाहिँ काठमाडौँ क्यान्सर सेन्टरले चाहिँ एउटा तपाईँलाई क्यान्सर अवेरनेस हिरो भनेर चाहिँ यो टोकन अफ लभ तपाईँलाई प्रदान गरेको छ।
ल धन्यवाद। तपाईँको मनिषा कोइरालालाई पनि क्यान्सर लाग्यो है। अब तपाईँलाई भन्छु म यहाँ, मनिषा कोइरालालाई क्यान्सर लाग्यो, मलाई पनि क्यान्सर लाग्यो। मनिषा कोइराला पनि अपरेसन गरेर आएर मलाई क्यान्सर लाग्यो भनेर डकुमेन्ट बनाएर हिँडिन् है। मलाई क्यान्सर लाग्यो, मैले क्यान्सर हस्पिटल आएर शिलान्यास गरेँ क्या, मैले क्यान्सर हस्पिटलै बनाएँ। सुन्नुहोस् है, आज क्यान्सरका रोगीहरूको सेवा गर्दैछु, उपचार गर्दैछु। मैले त्यो क्यान्सर हस्पिटल उद्घाटन गराउँदाखेरि हरिवंश आचार्य, मदन किशन श्रेष्ठ लगायत प्रधानमन्त्री लाँदाखेरि मनिषा कोइरालालाई जाउँ न एउटा तपाईँ सेलिब्रेटी हो, क्यान्सर लागेको भन्दाखेरि उहाँले मसँग पैसा खोज्नुभयो क्या 6 लाख त्यहाँ जानलाई। अनि मैले 6 लाख माग्नुभयो।
6 लाख माग्नुभयो।
अनि मैले उहाँलाई के भने नि, तपाईँ के डकुमेन्ट्री बनाएर के हिरोनी भएर के स्याम्पेती बटुलेर हिँड्नुहुन्छ, क्यान्सर रोग लाग्यो भनेर किन तपाईँ गीत गाएर हिँड्नुहुन्छ होइन? म त क्यान्सर रोग लागेर पनि क्यान्सर हस्पिटल बनाएर होइन, यत्रो अपरेसन गरेर क्यान्सर हस्पिटल बनाएर गरिबको सेवा गर्दैछु। भनेपछि क्यान्सरको उसमा यहाँ मैले पत्रिकामा देख्छु कि त्यो क्यान्सरको एम्बासेडर चाहिँ नि, क्यान्सर रोगको त्यो हस्पिटलहरूको एम्बासेडर चाहिँ मनिषालाई बनाएको देख्छु क्या, पैसा दिएर। मलाई बनाउनु नि 1 रुपियाँ पैसा दिनु पर्दैन मलाई, म आफै काफी छु क्या।
ल, यसै गरी काठमाडौँ क्यान्सर सेन्टरले केही तर्फबाट चाहिँ एउटा उपहार पनि तपाईँलाई दिएको छ।
ल।
हस्, धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो। फेरि पनि यहाँसँग अब तेस्रोचोटि भइसक्यो, चौथोचोटि फेरि कुरा गर्नेछौँ। धेरै धेरै धन्यवाद यहाँलाई। हस्।
डिभी लटरी विजेताहरूका लागि अमेरिकामा रोजगारीको सुनौलो अवसर। विगत 44 वर्षदेखि अमेरिकामा डायमन्ड र ज्वेलरीको व्यवसाय गर्दै आएको एक विश्वसनीय diamond jewellery company Paramount Gems. यस पारामाउन्ट जेम्समा जबको ग्यारेन्टी, न कतै भौतारिनु पर्ने, न कतै अल्मलिनु नै पर्ने, स्पोन्सरको व्यवस्था समेत कम्पनीले नै गरिदिने। छनौट भएका आवेदकहरूलाई मुम्बईमा निशुल्क ट्रेनिङको व्यवस्था, ट्रेनिङका क्रममा पनि आकर्षक तलबको व्यवस्था, ट्रेनिङका क्रममा मुम्बईमा निशुल्क बस्ने व्यवस्था, निशुल्क कम्प्युटर तालिम, ट्रेनिङ पुरा गरिसकेपछि न्युयोर्क जाने एकतर्फी हवाई टिकटको व्यवस्था सहित आकर्षक तलब एवं न्युयोर्कमा आवासको व्यवस्था। इच्छुक आवेदकहरूले कृपया पारामाउन्ट जेम्सको मेल आइडी inventory@paramountgems.com मा राहदानीको फोटोकपी र आफ्नो बायोडाटा मेल गर्नुहोला। सम्पर्क Himanshu Jasani, email ID jain.panna@gmail.com, himanshu@perfectdiamond.in, mobile 7666294279।
नेपाल सम्पर्क सुशील बराली, इमेल digitalbaje@gmail.com, mobile 9848042791। Note, यो मौका डिबी लटरी परेका युवा युवतीहरूका लागि मात्र। Paramount Gems.
The Prakash Subedi Show.
हेर्नुहोस्, प्रशंसा मात्र पाउनका लागि जे पनि स्वीकार गरि नहाल्नुहोस्। आलोचना सुन्न सक्ने साहस राख्ने मान्छेहरू नै अधिकांश आफ्नो जीवनमा सफल भइरहेका छन्। भाग्य र कर्म दुई अलग पाटो हुन्। भाग्यमा लेखिएको छ भन्दैमा कर्म गर्न नछाड्नुहोस्, कोसिस गरिराख्नुहोस्। कहिलेकाहीँ के पनि हुन्छ भने नि, लेखिएको अक्षर छोपिएर नदेखिएको पनि हुनसक्छ। त्यसैले चुनौतीसँग हारेर भाग्ने होइन, चुनौतीलाई परास्त गर्ने गरी सँगै साथमा लिएर चल्न सक्नुपर्छ। खैर, अब पालो रजतपट सारांशको।
चलचित्र पत्रकार संघ नेपालले आफ्नो 23औं वार्षिक उत्सवको अवसर पारेर 3 वर्षको सम्मान तथा पुरस्कार एकसाथ वितरण गरेको छ। गत शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 16 जना चलचित्र पत्रकारहरूलाई सम्मान तथा पुरस्कार वितरण गरेका थिए। समारोहमा राष्ट्रिय चलचित्र पत्रकारिता सम्मान 2077बाट शान्तिप्रिय र राजन घिमिरे सम्मानित भए भने दिवाकर मैनाली र आरडी श्रृङ्खलालाई राष्ट्रिय चलचित्र पत्रकारिता पुरस्कार 2077 प्रदान गरिएको थियो। त्यस्तै सुब्रत राज आचार्य र सन्दीप सापकोटालाई राष्ट्रिय चलचित्र पत्रकारिता सम्मान 2078बाट सम्मान गरिँदा राष्ट्रिय चलचित्र पत्रकारिता पुरस्कार 2078बाट कुमार आचार्य र गीता अधिकारी पुरस्कृत भएका थिए। 2078 सालको राष्ट्रिय चलचित्र पत्रकारिता प्रोत्साहन पुरस्कार मनोज न्यौपाने र सोही वर्षको राष्ट्रिय मोफसल चलचित्र पत्रकारिता पुरस्कार पोखराका रेम रसाइलीलाई प्रदान गरिँदा राष्ट्रिय चलचित्र पत्रकारिता सम्मान 2079बाट राजाराम फुयाल र लक्ष्मण सुवेदी सम्मानित भएका थिए। 2079 सालको चलचित्र पत्रकारिता पुरस्कार भने निमेश गौतम र विष्णु प्रसाद सुवेदीलाई प्रदान गरियो। त्यस्तै 2079 सालको राष्ट्रिय चलचित्र पत्रकारिता प्रोत्साहन पुरस्कार फोटोग्राफर उद्धव रसाइली र सोही सालको राष्ट्रिय मोफसल चलचित्र पत्रकारिता पुरस्कार हेटौँडाका श्रीराम अर्जुनलाई प्रदान गरिएको थियो। संघका अध्यक्ष दिनेश सिटौलाको सभापतित्वमा सम्पन्न भएको सम्मान तथा पुरस्कार वितरण समारोहमा महानायक राजेश हमालदेखि चलचित्र क्षेत्रका नयाँ पुराना थुप्रै कलाकर्मीहरूको उपस्थिति रहेको थियो। दिपेन्द्र लामा निर्देशित चलचित्र 2 नम्बरीको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। आगामी कार्तिक 4 गतेलाई प्रदर्शन मिति घोषणा गर्दै चलचित्रको दुईवटा पोस्टर सार्वजनिक गरिएका छन्। एउटा पोस्टरमा अभिनेता द्वय दयाहाङ राई र सौगात मल्ल हातमा बन्दुक बोकेर फरक गेटअपमा देखिएका छन् भने दोस्रो पोस्टरमा उनीहरूसँगै उपासना सिंह ठकुरी र उगेन छोदेन र बुद्धि तामाङ समेत प्रस्तुत छन्। यही चलचित्रबाट भुटानकी सफल अभिनेत्री उगेन छोदेनले नेपाली चलचित्रमा डेब्यू गर्दैछिन्। यस्तै ज्ञानेन्द्र देउजाको निर्देशनमा निर्माण भएको चलचित्र झिङ्गे दाउको पनि पोस्टर सार्वजनिक गर्दै प्रदर्शन मिति समेत घोषणा गरिएको छ। चलचित्र झिङ्गे दाउ आगामी भदौ 17 गतेबाट प्रदर्शनमा आउने भएको छ। चलचित्रमा केकी अधिकारी, मुकुन्द भूषाल, आँचल शर्मा र कुशल विष्टले मुख्य भूमिका निर्वाह गरेका छन्। त्यसो त नेपथ्य ब्यान्ड अनि अमृत गुरुङले नेपाली चलचित्रका लागि गीत गाएको खासै छैन भन्दा पनि हुन्छ, तर अमृतले पछिल्लो समय रिलिजको तयारीमा रहेको चलचित्र दोखका लागि भने एउटा गीत गाएका छन्। अमृतले दोखको शीर्षक गीत बनचरी उड्योमा आफ्नो स्वर दिएका हुन्। कलाकार अनु बरालको आग्रहमा अमृतले दोखमा गीत गाएका हुन् रे। जे होस्, गत शुक्रबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै गीत रिलिज गरिएको थियो। आवाजको संगीत रहेको गीतको शब्द रचना भने श्रवण मुकारुङले गरेका हुन्। अनु बराल निर्देशित चलचित्र दोखले द्वन्द्वकालमा सामुदायिक वनको मुद्दालाई लिएर दुईवटा गाउँबीचको किचलोको कथालाई देखाउन खोजिएको निर्माण पक्षले बताएको छ। चलचित्र निर्माणको 7 वर्षपछि सार्वजनिक प्रदर्शनमा आउन लागेको हो। चलचित्रमा दिया मास्के, मनिष निरौला, लोकमणि सापकोटा, माउसे गुरुङ, रोयदीप, कमल देवकोटा, सुरज मल्ल, साजन थापा मगर लगायतको अभिनय रहेको छ। कालीपुर स्टुडियो र आइसफल प्रोडक्सनको ब्यानरमा बनेको नेपाली चलचित्र हल्कारा अब नेपालमा प्रदर्शनको तयारीमा रहेको छ। विदेशी श्रमिकहरूको बसाइसराईको कथामा बनेको हल्कारामा महेश त्रिपाठी, विनिता थापा मगर, दीपक छेत्री, पशुपति राई, शारदा गिरी, उमेश तामाङ, प्रकाश दाहाल, विद्या कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ। रामकृष्ण पोखरेल र विक्रम सापकोटाको संयुक्त लगानीमा बनेको हल्काराले world fest international film fest युएसएमा बेस्ट एक्टरतर्फ महेश त्रिपाठी, बेस्ट सिनेमाटोग्राफरतर्फ चिन्तन राज भण्डारी र बेस्ट प्लाटिनम रेमी अवार्डमा फरेन ल्याङ्ग्वेज फिल्मको अवार्ड जितेको थियो भने कार्मर्थन बे फिल्म फेस्टिभल युकेमा बेस्ट फरेन फिल्म नोमिनेसनमा परेको थियो। अस्ट्रेलियामा हुने विभिन्न नेपाली कार्यक्रमहरूको आयोजक र सफल व्यवस्थापकका रूपमा परिचित लाहुरी टेलिभिजनका संस्थापक जीवन दाहाल अस्ट्रेलियामा आफ्नो काम र व्यवसाय सँगसँगै विभिन्न कार्यक्रमको आयोजनामा समेत व्यस्त हुने गरेका छन्। यसैबीच बलिउडका कलाकारहरूलाई नेपाली समुदायसँग जोड्ने उद्देश्य बोकेर आगामी जुलाई 15 तारिकका दिन बलिउड स्टार गोविन्दा र उनकी पत्नी सुनिता आहुजाको प्रस्तुति हुने गरी डान्स विथ गोविन्दा नामक कार्यक्रमको आयोजना गर्दैछन् जीवन दाहाल।
नमस्कार, म गोविन्दा अस्ट्रेलियामा रहनुभएका नेपालीहरूले भेट्ने आउँदछु। लाहुरी टिभी अस्ट्रेलियाका प्रस्तुतिकरणमा अनि बाबा एजुकेसनका सहकार्यमा तपाईँलाई सँगमा नाच्न आउँदछु।
नमस्ते, म सुनिता तपाई सबैलाई भेट्नको लागि आउँदैछु सिडनी 15 जुलाई लाहुरी टिभी अरू बाबा एजुकेसनल को संग रमाइलो गरौला, बसुला, इन्जोय गरौला।
कार्यक्रमलाई बाबा एजुकेसन र आरकेएस अस्ट्रेलियाले प्रस्तुत गर्ने भएको छ। कार्यक्रम अस्ट्रेलियाको सिडनीमा हुँदैछ भने कार्यक्रमका लागि गोविन्दा आफ्नी पत्नीसहित केही दिन अघि नै सिडनी पुग्नेछन् भने नेपालबाट सञ्चारकर्मी एवं निर्देशक दिनेश डिसी पनि उक्त कार्यक्रममा एज अ होस्टका रूपमा सहभागी हुन अस्ट्रेलिया जाने भएका छन्। सुवर्ण थापा निर्देशित पछिल्लो चलचित्र मको टिजर सार्वजनिक भएको छ। आगामी श्रावण 20 गतेलाई प्रदर्शन मिति घोषणा गर्दै सार्वजनिक गरिएको टिजर सस्पेन्स र थ्रिलर शैलीमा तयार पारिएको छ। चलचित्र सम्बन्धी अध्यापन गराउने कान्तिपुर फिल्म एकाडेमीको प्रस्तुति र कान्तिपुर सिनेमासको प्रोडक्सनमा तयार भएको चलचित्रमा सरोज खनाल, निराजन प्रधान, निशा अधिकारी, रुबिना थापा, सरिता लामिछाने, सबिन श्रेष्ठ, नरेन खड्का लगायतका कलाकारहरूको अभिनय रहेको छ। प्रकाश पुरीको कथा तथा पटकथा रहेको चलचित्रमा तेन्जिङ पाल्देनको छायाङ्कन र बनी शाहको सम्पादन रहेको छ। यस्तै सुदर्शन थापा निर्देशित चलचित्र सम्हालिन्छ कहिले मनको गीत पनि सार्वजनिक गरिएको छ। गत साता एक कार्यक्रमका बीच सार्वजनिक गरिएको जरुरी कुरा छ बोलको गीतमा अर्जुन पोखरेलको संगीत तथा सुरेश वाग्लेको शब्द रचना र अन्जु पन्त र सुरेश लामाको स्वर रहेको छ। कविराज घतराजले कोरियोग्राफी गरेको गीतको भिडियोमा अभिनेता सोनम तोप्देन र अभिनेत्री पूजा शर्मा फिचर्ड छन्। यही असार 31 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको चलचित्र सम्झना बिर्सनाको एउटा नयाँ गीत सार्वजनिक गरिएको छ। गत हप्ता छायाङ्कन भएको हाँस्ने खेल्ने बेलैमा बोलको गीत सुटिङ सकिएको एक हप्तामै सार्वजनिक गरियो। गत साता काठमाडौँमा एक कार्यक्रम गरी चलचित्रको उक्त गीत सार्वजनिक गरिएको थियो। सार्वजनिक गीतमा अर्जुन पोखरेलको शब्द तथा संगीत छ भने अन्जु पन्त र किरण गजमेरले स्वर दिएका छन्। रामजी लामिछानेले कोरियोग्राफी गरेको गीतको भिडियोमा अभिनेता आकाश श्रेष्ठ र अभिनेत्री पूजा शर्माले ठुम्का लगाएका छन्। भक्तपुर दरबार स्क्वायर र एउटा क्लबमा खिचिएको भिडियोमा पूजा र आकाश खुलेर प्रस्तुत भएका छन्। शिव ढकालले खिचेको गीतलाई बन्दे प्रसादले सम्पादन गरेका हुन्। निमेश प्रधान निर्देशित सम्झना बिर्सनामा पूजा र आकाशका अलावा सुनिल थापा, छुल्टिम गुरुङ, शिशिर राणा लगायतको अभिनय रहेको छ।
नेपाली चलचित्रहरूको यो जानकारीपछि अब पालो बागिना अर्थात् बाजा गीत र नाचको, तर सारांशमा।
नेपाली साङ्गीतिक क्षेत्रमा केही नयाँ परिचय बनाउने उद्देश्यले गायक दिलीपजङ खत्री यतिखेर गीत गायनमा सक्रिय छन्। दिलीपका साथ भेट्ने मन छ, हाँस्दासँगै लगायतका गीतहरू रिलिज भइसकेका छन् भने पछिल्लो समय मात्र पनि दिलीपले सिमाना बोलको नयाँ गीत सार्वजनिक गरेका छन्।
सिमाना छैन मायाको तिमीलाई मैले गर्नु त, म तिम्रो नै हो नि सधैँ, तिमी मेरै बनी बस्नु है।
सार्वजनिक गरेका छन्। दिलीपकै शब्द, संगीत अनि स्वर रहेको सिमाना बोलको गीतमा दिलीपलाई बेनिसा पौडेलले फिमेल भोकलमा साथ दिएकी छन्। दिलीपले आफ्नो गीतको भिडियो जापानमा सुट गरेका छन्। भिडियोमा सुशील खत्री र अस्मिता सुवेदीको अभिनय रहेको छ। नमस्ते टोकियो जापानका लागि रोशन कार्कीले भिडियोको निर्देशन एवं छायाङ्कन गरेका हुन् भने नेत्र गुरुङले सम्पादन गरेका छन्।
बागिना सारांशमा एउटा रिपोर्ट छुटेछ, त्यो रिपोर्ट हो सङ्गीतकार आलोक श्रीको।
नेपाली साङ्गीतिक क्षेत्रमा प्रसिद्ध सङ्गीतकार हुन् आलोक श्री। सानो उमेरदेखि नै साङ्गीतिक क्षेत्रमा सक्रिय उनले अहिलेसम्ममा 1300 भन्दा बढी गीतमा सङ्गीत भरिसकेका छन्। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् उनीद्वारा सङ्गीतबद्ध सर्वाधिक हिट गीतमध्ये पर्दछ। 22 वर्षको युवा उमेरमा यस गीतमा सङ्गीत भरेका उनले त्यसपछि साङ्गीतिक यात्रामा कहिल्यै पछाडि फर्केर हेर्नु परेको छैन। सधैँ अघिको अघि नै दौडिरहे आलोक। 3 दशकभन्दा लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा सक्रिय रहँदै आएका आलोकका राष्ट्रिय भावनाका गीत होस् वा आधुनिक गीत, चाहे फिल्मी नै किन नहोस्, दर्जनौं गीतहरू आज पर्यन्त पनि हिट मानिन्छन्। उनले नेपालका पुरानादेखि नयाँ पुस्तासम्मका गायक गायिकाहरूका लागि सङ्गीत भरेका छन् भने छिमेकी राष्ट्र भारतका सुप्रसिद्ध गायक गायिकाहरूले समेत उनको सङ्गीतमा गीत गाएका छन्। आलोकले गायक उदित नारायण झासँग त एउटा पुरै एल्बम तयार पारेका छन् भने अर्का भारतीय सुप्रसिद्ध गजल गायक जगजित सिंहलाई पनि नेपाली गजल कुन माया सदर भो गाउन लगाएका थिए। कहिले तिम्रो पछ्यौरीमा अल्झे, निष्ठुरीले छाडेर गइहाली, बनमाराले बनै खायो, चरीले त छाडेर गइहाली, माझी दाइले जस्ता दर्जनौं हिट गीतहरूका सर्जक सङ्गीतकार आलोक श्रीले केही समय अगाडि एउटा गीत बजारमा ल्याएका छन्। आलोकले समुद्र सबै शराब भए बोलको गजल शैलीको गीतको भिडियो केही दिन अगाडि मात्रै सार्वजनिक गरेका हुन्।
समुद्र सबै शराब भए भन के पो हुन्थ्यो होला, भन के पो हुन्थ्यो होला, भन के पो हुन्थ्यो होला।
गीतमा शिव परियारको स्वर रहेको छ भने हरि पौडेलले शब्द रचना गरेका छन्। गीतमा महाराज थापाको सङ्गीत संयोजन रहेको छ भने आर्यन सिगदेल र श्री थपलियाले गीतको भिडियोमा अभिनय गरेका छन्। फिल्मी शैलीमा निर्माण गरिएको भिडियोलाई चर्चित नृत्य निर्देशक कविराज गहतराजले निर्देशन गरेका हुन्। सुदीप बरालको छायाङ्कन, भरत रेग्मीको सम्पादन रहेको भिडियो आलोकले आफ्नै आलोक श्री युट्युब च्यानल मार्फत सार्वजनिक गरेका छन्। उनी आफ्नो सङ्गीत सिर्जनामा जति मेहनत गर्छन्, आफूले निर्माण गर्ने भिडियोमा पनि उनको मेहनत उत्तिकै देखिन्छ।
हेर्नुहोस्, हर कोही चिज जीवनमा आवश्यकताभन्दा बढी भयो भने त्यो विष बराबर हुन्छ अरे। चाहे त्यो धन होस्, ताकत होस्, लालच होस्, घमण्ड होस्, महत्वाकांक्षा होस्, प्रेम होस् या घृणा नै किन नहोस्, आवश्यकताभन्दा बढी भयो भने विष हुन्छ, विष। त्यसैले संस्कृतमा एउटा उक्ति छ, अति सर्वत्र वर्जयेत, अर्थात् अतिलाई वर्जित गरेकै राम्रो। नेपालीमा पनि भनाइ छ नि, जहाँ अति त्यहाँ खति। आजलाई यति श्री। सबैको जय होस्, सबैको भलो होस्।
The Prakash Subedi Show, Rajatpat, Glamour Guff र बागिनाको एउटै स्वरूप।
It's an AP1 presentation.
The Prakash Subedi Show. Brought to you by
Paramount Gems. 44 वर्षदेखि अमेरिकामा डायमन्ड र ज्वेलरीको व्यवसाय गर्दै आएको एक विश्वसनीय diamond jewellery company Paramount Gems. DV lottery विजेताहरूका लागि अमेरिकामा रोजगारीको सुनौलो अवसर। विगत 44 वर्षदेखि अमेरिकामा डायमन्ड र ज्वेलरीको व्यवसाय गर्दै आएको एक विश्वसनीय diamond jewellery company Paramount Gems. यस पारामाउन्ट जेम्समा जबको ग्यारेन्टी, न कतै भौतारिनु पर्ने, न कतै अल्मलिनु नै पर्ने। स्पोन्सरको व्यवस्था समेत कम्पनीले नै गरिदिने। छनौट भएका आवेदकहरूलाई मुम्बईमा निशुल्क ट्रेनिङको व्यवस्था, ट्रेनिङका क्रममा पनि आकर्षक तलबको व्यवस्था, ट्रेनिङका क्रममा मुम्बईमा निशुल्क बस्ने व्यवस्था, निशुल्क कम्प्युटर तालिम, ट्रेनिङ पुरा गरिसकेपछि न्युयोर्क जाने एकतर्फी हवाई टिकटको व्यवस्था सहित आकर्षक तलब एवं न्युयोर्कमा आवासको व्यवस्था। इच्छुक आवेदकहरूले कृपया पारामाउन्ट जेम्सको मेल आइडी inventory@paramountgems.com मा राहदानीको फोटोकपी र आफ्नो बायोडाटा मेल गर्नुहोला। सम्पर्क Himanshu Jasani, email ID jayan.panna@gmail.com, himanshu@perfectdiamond.in, mobile 7666294279। Nepal सम्पर्क सुशील बराली, इमेल digitalbaje@gmail.com, mobile 9848042791। Note, यो मौका डिबी लटरी परेका युवा युवतीहरूका लागि मात्र। Paramount Gems.